साथीहरू नमस्कार, नमस्ते साथीहरू, नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ यहाँहरू? के छ हालखबर यहाँहरूको? गुड मर्निङ, नमस्कार। ल, आज चाहिँ हामी नेपालको शैक्षिक इतिहास है त, नेपालको शैक्षिक इतिहासका सन्दर्भमा कुराकानी गरौँ है साथीहरू। लेख्नुहोस् त के छ? गुड मर्निङ, नमस्कार नमस्कार साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ? लेख्नुहोस् त, च्याटमा लेख्नुहोस् त। नेपालको शैक्षिक इतिहासका सन्दर्भमा हामी अलिकति गफ गरौँ होइन। नेपालको शैक्षिक इतिहास कसरी चल्दै आएको छ, जस्तो प्राचीन कालबाट होइन, प्राचीन कालबाट हालसम्म के कस्ता शिक्षामा के कस्ता प्रयासहरू भएका छन् त्यसका सन्दर्भमा हामीले कुराकानी गर्छौँ यहाँ है। प्राचीन कालमा कस्तो थियो त शिक्षाको प्रणाली र अहिले के छ त? यसलाई पनि नेपालको इतिहासलाई पनि कसरी वर्गीकरण गर्न सकिन्छ भने प्रजातन्त्रभन्दा अगाडि अथवा प्राचीन काल, मध्यकाल र आधुनिक काल, त्यसरी हेर्न सकिन्छ हामीले है। प्राचीन काल भनेको के त फेरि है, त्यसलाई त्यसरी अब 1903 भन्दा अगाडि, राणाकालभन्दा अगाडि। त्यसै गरी कहिलेकाहीँ के सोधेको छ भने मौलिक काल, स्वदेशी काल, शिक्षाको उपेक्षाको काल भनेर कुनलाई चिनिन्छ भनेर पनि क्वेसन सोधेको छ। उपेक्षाको काल, त्यस हामीले बुझ्नुपर्ने कुरो के छ भने विरोध काल भन्नाले कुन अवधिलाई चिनिन्छ, यो प्रश्न चाहिँ आउन सक्ने प्रश्न हो है। उपेक्षाको काल, विरोधको काल, कुन कुन काल होला त? ल भन्नुहोस् त साथीहरू, विरोधको काल कुन चाहिँ हो त? विरोधको काल कुन चाहिँ हो भन्दाखेरि हामीले विरोध काल चाहिँ जुन राणाकाललाई चिन्छौँ है। राणाकालीन शिक्षालाई हामीले विरोध काल भनेर चिन्छौँ भने उपेक्षाको काल भन्नाले चाहिँ कुन काललाई चिन्छौँ त? लेख्नुहोस् त, थाहा छ साथीहरूलाई यो शिक्षाको उपेक्षाको काल जुन 1825 देखि 1903 सम्म भन्दा अगाडिको समयलाई हामीले उपेक्षाको काल भनेर भन्छौँ। यो चाहिँ शाहकाल होइन, शाहकालीन शिक्षालाई हामीले उपेक्षाको काल भनेर भन्छौँ। अब प्राचीन कालमा चाहिँ शिक्षा कसरी प्रचारित थियो भने धर्मबाट चाहिँ प्रचारित थियो साथीहरू है। धर्मबाट, धर्मका नाममा शिक्षा दिन्थ्यो। त्यति बेला एउटा वैदिक, एउटा बौद्ध शिक्षा, हामीले त्यसका बारेमा हेर्नुपर्छ है। वैदिक र बौद्ध दुई किसिमको शिक्षाको कुराकानी गर्दा एउटा वेदमा आधारित, जसलाई हामीले के भन्छौँ? वैदिक शिक्षा, वैदिक। अर्को के भन्छौँ भने बौद्ध शिक्षा। साथीहरू, प्राचीन कालको कुरा गर्दा हामीले है, प्राचीन कालको कुरा गर्दाखेरि र बौद्ध शिक्षाको कुरा गर्छौँ। दुई किसिमको शिक्षाको कुरा गर्छौँ। प्राचीन कालमा दुई प्रकारको शिक्षा। त्यो वैदिक भने चाहिँ के त भन्दा संस्कृत शिक्षा, यसलाई के भनिन्छ त भने संस्कृत शिक्षा पनि भनिन्छ, संस्कृत शिक्षा पनि भनिने। बौद्ध शिक्षा त्यो चाहिँ नामै काफी छ, बौद्ध है, बौद्धको कुरा गर्दाखेरि। अब यो वैदिक शिक्षाको कुरा गर्दा साथीहरू धर्मबाट प्रचारित थियो, वैदिक शिक्षा पनि धर्मबाट प्रचारित थियो। अब यो चाहिँ वेदमा आधारित थियो, वैदिक धर्ममा आधारित भने बौद्ध शिक्षा बौद्ध धर्ममा आधारित थियो, त्यसरी बुझौँ। अब वैदिक शिक्षामा के पढाइ हुन्थ्यो होइन, के पढाइ हुन्थ्यो भन्ने कुराहरू गर्दा नीतिशास्त्र, ज्योतिष। अब पहिला त सुरुमा त आमा बाबुभन्दा पहिला चाहिँ आमा बाबुबाट सिकेपछि केही ज्ञान छ भने त्यो कुरा चाहिँ शिक्षा हासिल गरिसकेपछि मान्छे गुरुकुल, देवकुल, ऋषिकुल कहाँ जान्थे होइन, ऋषिकुल कहाँ जान्थे, त्यहाँ गएर गुरुको सेवा गर्ने, त्यस पछाडि उनै कहाँ बसेर सेवा गरेर अनि सिक्ने, त्यस्तो प्रचलन थियो। र बिस्तारै चाहिँ के भयो त भन्दा महिलाहरूले पनि त्यतिखेर विदुषी, गार्गी जस्ता ऋषिहरू होइन पाइन्छ। अब प्राचीन कालमा हामीलाई सोध्न सक्ने प्रश्न यहाँनिर के भने वैदिक कालमा वेदको अध्ययन पश्चात, वेदको अध्ययन पश्चात गृहस्थाश्रम प्रवेश गर्ने महिलालाई के भनिन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल लेख्नुहोस् त साथीहरू, वेदको अध्ययन पश्चात गृह प्रवेश गर्ने महिलालाई के भनिन्छ? यसलाई गृहस्थाश्रम भनेर पनि भनिन्छ है। एउटा वेदको अध्ययन गर्ने पश्चात गृह प्रवेश गर्ने महिलालाई के भनिन्छ भनेर सोध्न सक्छ। गृह प्रवेश गर्ने महिलालाई है, गृह प्रवेश गर्ने महिलाहरूले पनि वेद पढ्थे। वेदमा आधारित शिक्षा वैदिक शिक्षा हैन, वैदिक वा संस्कृत भनेर भन्छौँ हामीले। र वेदको अध्ययन पश्चात गृह प्रवेश गर्ने महिलालाई के भनिन्छ भनेर सोध्यो भने हामीले के भन्न सक्छौँ त? ल लेख्नुहोस् त साथीहरू, दुईटा बाटो हुन्छन् वेदको अध्ययन गरेपछि महिलालाई भने नि मैले यहाँ हेर्नु न, बुझ्नुभयो नि? वेदको अध्ययन गरेपछि दुईटा बाटो, एउटा गृह प्रवेश गर्ने, घरजम गर्ने, र एउटा चाहिँ के हुने त भन्दा सन्यास लिने। सन्यास लिने, यो सोधेको प्रश्न है, सन्यास लिने महिला। ल यो दुईटामा साथीहरूले लेख्नुहोस् त के के हुन्छ एन्सर। गृह भनेपछि घरजम गर्ने भने हो है, गृह भनेपछि के गर्ने? घरजम गर्ने। घरजम गर्नलाई बेहुला बेहुली हुनुपर्छ अथवा वर वधु हुनुपर्छ होइन। त्यसरी यहाँ चाहिँ यो महिलालाई यहाँ भएर वेदको अध्ययन गरिसके पछाडि यो महिलाको कुरा गर्दा है, महिलाको कुरा गर्दाखेरि प्राचीन कालमा के भनिन्थ्यो भनेर सोधेको पनि छ। प्राचीन कालमा वेदको अध्ययन गरे पश्चात, वेदको अध्ययन पश्चात घरजम गर्ने, गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो र सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्दाखेरि यो चाहिँ सधो वधु भनिन्थ्यो साथीहरू, सधो वधु। अब सम्झनाका लागि हामीले कसरी याद गर्न सक्छौँ त भन्दा वर वधु, त्यसरी वधु, वधु भनेपछि बेहुली हुने, घरजम गर्नलाई बेहुली हुनुपर्छ भनेर याद गर्न सक्छौँ। सन्यास लिने भनेपछि केटा मान्छे भने ब्रह्मचारी भन्छौँ हामी होइन, भने केटी भयो भने ब्रह्मवादिनी भनेर भनिन्थ्यो, यस्तो भनिन्थ्यो। त्यहाँ चाहिँ नीतिशास्त्रका कुराहरू होइन, आयुर्वेदका कुराहरू, व्याकरणका कुराहरू, न्यायका कुराहरू त्यति बेला पढाइ हुन्थ्यो है त्यो प्राचीन कालमा। अब स्नातक उपाधि गर्नेलाई के गरिन्थ्यो त भन्दा त्यतिखेर अष्टकलशले स्नान गराइन्थ्यो। त्यति बेला स्नातकोपाधि गर्नेलाई चाहिँ के गरिन्थ्यो? अष्टकलशले नुहाइन्थ्यो, स्नान गराइन्थ्यो, अष्टकलशले स्नान गराइन्थ्यो भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्दछ। अब बौद्ध शिक्षाका बारेमा धेरै कुराकानी छैन। त बौद्ध शिक्षा चाहिँ यो वैदिक शिक्षा चाहिँ संस्कृतमा आधारित शिक्षा हो भने बौद्ध शिक्षा चाहिँ कुन भाषामा दिइन्थ्यो भनेर सोध्यो भने प्राकृत वा पाली भाषामा दिइन्थ्यो। बौद्ध दर्शन, बौद्ध साहित्यसँग सम्बन्धित थियो। त्रिपिटक जातक जस्ता विषयहरू पढाइ हुन्थ्यो बौद्धको कुरा गर्दाखेरि है साथीहरू। अब प्राचीन कालमा चाहिँ यहाँ शिक्षाको अभावमा कहाँ जान्थे त भन्दा बिना विश्वविद्यालय जान्थे भनेर याद गर्नुपर्छ। बिना भनेको के हो भने विक्रमशिला र नालन्दा विश्वविद्यालय मान्छे जान्थे भनेर हामीले हेर्ने हो, बिना जान्थे भनेर है साथीहरू। त्यसै गरी लिच्छवी कालमा एउटा कुरा हामीले यहाँ याद गर्नुपर्ने विषयवस्तु छ। लिच्छवी कालको कुरा गर्दा लिच्छवी कालमा यो पनि धर्मबाट एकदम प्रभावित शिक्षा थियो है। लिच्छवी कालको कुरा गर्दा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? सोधेको प्रश्न हो यो। निकायलाई के भनिन्थ्यो है? लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? यो चाहिँ अग्रहार भनिन्थ्यो साथीहरू। यहाँ बुझ्नुपर्ने विषयवस्तु यो छ। यो पनि के थियो त भन्दा धर्मबाट नै प्रभावित थियो। यति बेलाको शिक्षा पनि धर्म प्रधानै थियो, धर्मका आधारमा दिने भनेको। शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो भनेर सोध्यो भने अग्रहार भनिन्थ्यो भनेर लेख्नु पर्यो हामीले है। अग्रहार भनिन्थ्यो। शिक्षा हेर्ने निकायलाई लिच्छवी कालमा के भनिन्थ्यो भन्यो भने अग्रहार भनिन्थ्यो भनेर हेर्नु पर्यो। त्यति बेला अंशुवर्माले शिक्षाको कुरा गर्दा शैव, वैष्णव र बौद्ध गरेर तीन भागमा बाँडेका पनि थिए। एकचोटि प्रासमा सोधेको थियो चाहिँ ध्वनिशास्त्रको निर्माण कसले गरेका भनेर अंशुवर्माले गरेका है साथीहरू।
मल्लकालको कुरा गरौँ अलिकति। हामीलाई पढ्नुपर्ने चाहिँ 7 साल के अरे राणाकालभन्दा पछाडिको कुरा हो, तैपनि मल्लकालीन शिक्षा हेर्दाखेरि 2073 सालको सरी 76 सालको प्राथमिक तहमा सोधेको क्वेसन, यति बेला पनि धर्मबाट प्रभावित थियो। इसाई पादरीहरू यहाँनिर चाहिँ धर्मको प्रचार गर्न आए, त्यसैले एकजनाले सिद्धि नरसिंह मल्लले धर्मबाट शिक्षालाई अलग गराएका राजा हुन्। त्यसैले उनले लखेटेर अलग गराएका थिए। धर्मबाट अलग गराउने राजा, शिक्षालाई धर्मबाट अलग गराउने है, धर्मबाट शिक्षालाई अलग गराउने भनेर सम्झिनु। शिक्षालाई हेर्नुहोस् है, शिक्षालाई धर्मबाट अलग गराउने राजा को हुन् भनेर सोधेको, अलग गराउने राजा है, राजा को हुन् भनेर सोधेको थियो। अब हेर्नुहोस्, सिद्ध्याइदिए भनेर सम्झिनु है, नरसंहार गरिदिए भनेर सम्झिनु। धर्मलाई सके अथवा शिक्षालाई धर्मबाट अलग गराएको, अलग गरे भनेपछि सिद्ध्याएको भनेर हामीले यसरी हेर्न सक्छौँ सिद्धि नरसिंह मल्लले। अब व्यावसायिक शिक्षाको सुरुवात चाहिँ त्यति बेला जयस्थिति मल्लले गरेको तपाईँलाई थाहै छ है। व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लले गरेका थिए। मल्लकालीन कुरा गर्दाखेरि हामीले मल्लकालीन कुरा गर्दाखेरि जयस्थिति मल्लले व्यावसायिक सिप सिकाएर के को सुरुवात गरेका त? व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए। र धर्मबाट शिक्षालाई अलग गराउने, धर्मबाट शिक्षालाई अलग गराउने राजा को हुन् भनेर हामीलाई सोध्यो भने राजा सिद्धि नरसिंह मल्ल भनेर हामीले याद गर्नु पर्यो। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए, तपाईँलाई याद छ। व्यावसायिक शिक्षाको सुरुवात लेख्नुहोस् है, यहाँ लेख्नुपर्ने विषयवस्तु व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन् भन्यो भने जयस्थिति मल्ल, जयस्थिति मल्ल। मल्लकालको कुरा गर्दा हामीले यो विषयवस्तु चाहिँ हेर्नुपर्छ। यो सोधिसकेको प्रश्न हो। सिद्धि नरसिंह मल्ल सिद्धाइदिए भनेर इसाई पादरीहरूलाई लखेटेर यिनले के गरेका थिए त भन्दा धर्मबाट शिक्षा अब अलग हुनुपर्छ, धर्मको नाममा प्रचार प्रसार गर्नु हुँदैन भनेर रोक लगाएका थिए है। अब शाहकालीन शिक्षाको कुरा गर्दा साथीहरू उपेक्षाको काल भनेर भनिन्छ। 1825देखि 1903सम्म भन्दा अगाडिको अवधिलाई उपेक्षाको काल भनिन्छ। शाहकालको कुरा गर्दा एउटा हामीले याद गर्नै पर्ने विषयवस्तु के छ भने नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने राजा को हुन् भनेर सोध्यो भने के भन्नुहुन्छ? लेख्नुहोस् त, छात्रवृत्तिको सुरुवात गर्ने को हो भन्यो भने, नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने को हो भन्यो भने के लेख्नुहुन्छ साथीहरूले? दुईटा कुरा बुझ्नुपर्छ साथीहरू, एउटा राजा को हुन् अथवा सर्वप्रथम व्यक्ति को हुन् अथवा राणाहरूमध्ये को हुन्, दुईटा कुरा बुझ्नुपर्दछ। शाहकालको कुरा गर्दाखेरि पृथ्वीनारायण शाह त हुन्। छात्रवृत्तिको सुरुवात गर्ने को हुन्? पृथ्वीनारायण शाह। नेपालमा छात्रवृत्तिको सुरुवात गर्ने को हुन् भन्यो भने पृथ्वीनारायण शाह बुद्धिमान सिंह र वैयाकरण केसरीलाई फारसी पढ्न र संस्कृत पढ्न विदेश पठाएका थिए भनेर याद गर्दै हुन्छ पृथ्वीनारायण शाहले है। सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने को हुन्? पृथ्वीनारायण शाह हुन् है, पृथ्वीनारायण शाह, त्यो याद गर्नु पर्यो। फारसी पढ्न बुद्धिमान सिंहलाई 20 रुपियाँ, वैयाकरण केसरीलाई 50 रुपियाँ छात्रवृत्ति दिएर बाहिर पढ्न पठाएका थिए। यो कुरा हामीले याद गर्नु पर्यो। अब छात्रवृत्तिको सुरुवात पृथ्वीनारायण शाह भन्यो, कहिलेकाहीँ तपाईँलाई राणाहरूमध्ये को हुन् भनेर सोधिन्छ। राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने को हुन् भन्यो भने राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने को हुन् भन्यो भने चाहिँ साथीहरू वीर शमशेर जानुपर्दछ। गेन्द्र शमशेर लगायतलाई छात्रवृत्ति दिएर पढ्न पठाएका थिए। हामीले वीर शमशेरलाई सम्झने, यहाँ पृथ्वीनारायण सम्झने, नारायण भनेपछि सर्वप्रथम भनेर हामीले याद गर्दै हुन्छ। छात्रवृत्तिको सुरुवात गर्ने सन्दर्भमा सर्वप्रथम व्यक्ति को हुन् भन्यो भने पृथ्वीनारायण शाह, राणाहरूमध्ये को हुन् भन्यो भने वीर शमशेर, राणाहरूमध्ये को हुन् भन्यो भने वीर शमशेर साथीहरू है। यो कुरा हेर्ने, यो कुरा हामीले हेर्न सक्छौँ। अब शाहकालीन शिक्षाको यति नै हो।
अब विशेष रूपमा हामीले हेर्नुपर्ने शिक्षाको विरोधकाल। विरोधकाल भनेपछि 1903 पश्चात सुरु हुन्छ, जङ्गबहादुर राणा प्रधानमन्त्री भए पछाडिको अवधि है। अब राणाकालीन शिक्षा, राणाकालीन शिक्षामा सम्झनै पर्ने कुरो के छ भने नेपालमा औपचारिक शिक्षाको सुरुवात यही कालमा भएको हो। औपचारिक शिक्षाको सुरुवात अब विभिन्न विरोधै भए पनि विरोधको काल त भनियो, तर औपचारिक रूपमा नेपालमा शिक्षाको सुरुवात भएको हैन। अङ्ग्रेजी प्रारम्भिक स्कुल हामीले अहिले दरबार हाई स्कुल, दरबार स्कुल भनेर भन्छौँ, अहिले भानु माध्यमिक विद्यालय भन्छौँ। जब जङ्गबहादुर राणा बेलायत गए, बेलायतबाट फर्केपछि दुईजना ठिटाहरू लिएर आयो भनेर भन्छौँ हामीले। दुईजना ठिटाहरू नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गरेको, सरकारको तर्फबाट शिक्षाको सुरुवात भएको, त्यसैले औपचारिक शिक्षाको सुरुवात पनि भनिन्छ। दुईजना ठिटाको नाम हो, एउटाको नाम मिस्टर रोस साथीहरू है, अङ्ग्रेजी शिक्षाबाट प्रभावित भएर एउटाको नाम हो मिस्टर क्यानिङ। यो दुईजना मान्छेलाई ल्याएर एउटा विद्यालय खोले। विद्यालयको नाम हो अङ्ग्रेजी प्रारम्भिक स्कुल हैन, बेसिक स्कुल है, प्रारम्भिक स्कुल। अब नाम लामो हुनेलाई त धेरै समय बस्नुपर्छ भनेर यसलाई प्रिन्सिपल बनाइदिए, प्रिन्सिपल मिस्टर क्यानिङलाई, त्यही भएर क्यानिङ अथवा केपी भनेर भन्छौँ हामीले है सम्झनलाई। त कहिले काहीँ आउने हो भनेर सुपरिन्टेन्डेन्ट बनाइदिए, यसलाई सुपरिवेक्षक बनाइदिए र एउटा विद्यालय खोले। त्यो विद्यालयको नाम के हो? अङ्ग्रेजी प्रारम्भिक स्कुल। यो कहिले हो भने 1910 साल आश्विनको 27 गते, 1910 साल विक्रम सम्वत है, विक्रम सम्वत 1910 आश्विनको 27 गते के गरे त भन्दा मिस्टर रोसलाई सुपरिवेक्षक, सम्झँदाखेरि हामीले सुरो भनेर सम्झाउन सक्छौँ यसलाई है। सुरो, सुरो भनेको सुपरिवेक्षक रोस र केपी सुरो भनेर हेरिदिन सक्छौँ है। हाम्रो नेता केपी सुरो भनेर हेर्दै पनि त्यसरी याद गर्दै पनि हुन्छ, हामीले त्यसरी हेरिदिन पनि सक्छौँ। 1910 साल आश्विनको 27 गते दरबार स्कुल, जसलाई हामीले पहिला सुरुमा अङ्ग्रेजी प्रारम्भिक स्कुल भन्यो, पछि दरबारमै खुलेको। यो चाहिँ कहाँ खुलेको त भन्दा थापाथली दरबारको दाखचोकमा खुलेको। सबैभन्दा पहिला कहाँ खुलेको थियो दरबार स्कुल अथवा अङ्ग्रेजी प्रारम्भिक स्कुल भनिदियो भने थापाथली दरबारको दाखचोकको भुइँतलामा खुलेको यो थापाथली दरबारको दाखचोकको भुइँतलामा खुलेको साथीहरू, भुइँतलामा। अब पहिला पनि दरबारमै स्थापना भएको, पछि दरबार जत्रै भवनमा सरेको। दरबार जत्रै भवन भनेको कहिले हो त भन्नु होला भने दरबार स्कुलको आफ्नै भवन खुलेको चाहिँ, आफ्नै भवन बनाएको चाहिँ 1948 सालमा, 1948मा वीर शमशेरले बनाएका हुन्। हो, त्यसैले दरबारमै खुलेको र पछि दरबार जत्रै भवनमा बनेको अरे मान्छेले दरबारमा स्कुल खुलिया छ अरे भन्दा भन्दै दरबार हाई स्कुल भएको हो यो है। अब तपाईँलाई अङ्ग्रेजी प्रारम्भिक स्कुल अथवा दरबार हाई स्कुलको स्थापना, भानुमाविको स्थापना कहिले भयो भने 1910 साल आश्विनको 27 गते भनेर हामीले याद गर्न सक्छौँ। त्यसका चाहिँ सुपरिवेक्षक को थिए भन्यो भने मिस्टर रोस भनेर भन्न सक्छौँ भने त्यति बेलाका सुरुका प्रिन्सिपल को थिए भन्यो भने मिस्टर क्यानिङ भनेर भन्छौँ। फेरि यो कुरा नबुझ्नु नझुक्किनु होला साथीहरूले, नेपाली हेडमास्टर को भएका थिए भनिदियो भने नेपाली हेडमास्टर चाहिँ अब सुरुका प्रिन्सिपल चाहिँ मिस्टर क्यानिङ भए। अब हाम्रो राज भनेको के त है, नेपाली हेडमास्टर दरबार स्कुलमा नेपाली हेडमास्टर कहिले भएका थिए र को भएका थिए भन्यो भने रुद्रराज पाण्डे भएका थिए। रुद्रराज पाण्डे राज गरे। अब फेरि अर्को कुरा नझुकिनु होला साथीहरूले, के नझुकिनु होला नि, नेपाली अङ्ग्रेजी पढाउनका लागि नेपाली शिक्षक, दरबार स्कुलमा पहिलो नेपाली शिक्षक भन्यो भने चाहिँ अर्को कुरा बुझ्नु पर्दछ साथीहरूले, गरुड ध्वज राणा बुझ्नु पर्दछ। गरुड ध्वज राणा, गरुड ध्वज राणा चाहिँ के हुन् त भन्दा पहिलो अङ्ग्रेजी पढाउने नेपाली शिक्षक, दरबार स्कुलमा अङ्ग्रेजी पढाउन सुरु गरेका गरुड ध्वज राणाले हो। र नेपाली हेडमास्टरै भएका चाहिँ इलाहाबाद विश्वविद्यालयबाट एमए हासिल गरेर आइसकेपछि म बन्छु यहाँ हेडमास्टर भनेर हेडमास्टर भएका थिए।
र यिनी हेडमास्टर हुँदा साईले बाई गरे भनेर हामीले याद गर्छौँ। साई भनेको के हो भने शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त टौडीहरूले के गरे त, यी फुच्चे हामीले अस्ति भर्खर पढाएको, अब यही फेरि हाम्रो हेडमास्टर हुने भनेर यिनीहरू देशै छोडेर भागे भनेर भन्ने गरिन्छ है साथीहरू। ल, अब यसका सन्दर्भमा अझै डिटेलमा जाउँ। यो चाहिँ दरबार स्कुल सुरुको स्कुल सुरुमा स्थापना भएको भएर हामीले धेरै कुराहरू याद गर्नु पर्दछ है। राणाकालीन शिक्षामा दरबार स्कुलको बारेमा मैले भन्नु खोजेँ। दरबार स्कुल अथवा अङ्ग्रेजी प्रारम्भिक स्कुल जङ्गबहादुर राणाको पालामा, कसको पालामा भन्यो भने जङ्गबहादुर राणाको पालामा है। कहिलेकाहीँ लाइब्रेरी पर्व कुन पालामा घटेको थियो, कसको पालामा घटेको थियो होइन, नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भन्ने प्रश्नहरू पनि सोधिरहन्छ। जङ्गबहादुर राणाका पालामा भनेर हामीले लेख्न सक्छौँ। र यसको सन्दर्भमा कुरा गर्दा विक्रम सम्वत 1910कै मैले कुरा गरिरहेको छु। 1910मा आश्विनको 27 गते, आश्विनको 27 गते के भयो त, अङ्ग्रेजी प्रारम्भिक स्कुलको स्थापना भयो। स्कुल जसका पहिलो प्रिन्सिपल को रहेका थिए त, यसको अङ्ग्रेजी प्रारम्भिक स्कुलको पहिलो प्रिन्सिपल सोध्न सक्ने प्रश्न, पहिलो हेडमास्टर अथवा प्रिन्सिपल भनियो त्यति बेला अङ्ग्रेजी पढाउने भएर होइन। पहिलो प्रिन्सिपल मैले भने अघि केपी भनेर भने, के भनेको मिस्टर केनिङ है, मिस्टर केनिङ। त्यसै गरी अब पहिलो सुपरिवेक्षक को रहेका थिए त, दरबार स्कुलको सुपरिवेक्षण गर्न पहिलो सुपरिवेक्षक को रहेका थिए भन्ने कुरा गर्दाखेरि के भनियो, सुरो भनियो मिस्टर रोस। मिस्टर रोस चाहिँ अङ्ग्रेजी प्रारम्भिक स्कुलको पहिलो हुन्, सुपरिवेक्षक हुन्, पहिलो सुपरिवेक्षक को हुन् त्यहाँ भन्यो भने है। अब यसकै कुरा गर्दा अङ्ग्रेजी प्रारम्भिक स्कुलकै कुरा गर्दा साथीहरू अझै चाहिँ सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग भएको थियो भनेर सोधिन सक्छ। सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग भएको थियो भन्दाखेरि हामीले कपका भनेर हेर्छौँ। कपका, कपका यो भनेको के होला भने साथीहरू, क भनेको कलकत्ता विश्वविद्यालयसँग सुरुमा सम्बन्धन, कलकत्ता विश्वविद्यालयसँग सुरुमा सम्बन्धन। दरबार स्कुलको सम्बन्धन सुरुमा कुन विश्वविद्यालयसँग थियो भन्यो भने कपका भनेर हेर्ने कलकत्ता विश्वविद्यालयसँग। त्यसपछि प भनेको पटना विश्वविद्यालयसँग साथीहरू, पटना विश्वविद्यालयसँग है। र का भनेको काठमाडौँमै आएको भनेर सम्झिनु होला, काठमाडौँमै आएको, पहिला सेन्टर काठमाडौँमा आयो होइन, त्यसका कुराकानी छन्। अब कलकत्ता विश्वविद्यालयमा कहिले भन्यो भने सुरुमा सोधेको प्रश्न हो, दरबार स्कुल स्थापना कालमा सुरुमा कुन विश्वविद्यालयसँग सम्बन्धन थियो भन्यो भने सुरुमा कुन विश्वविद्यालय सम्बन्धन थियो भन्यो भने कलकत्ता विश्वविद्यालयसँग दरबार स्कुलको सम्बन्धन थियो। अङ्ग्रेजी प्रारम्भिक स्कुल दरबार स्कुल, किन दरबार स्कुल भनियो त भन्दा दरबारमै खुलेको, दरबार जत्रै भवनमा सरेको भनेर। पटना विश्वविद्यालयसम्म 80मा सम्बन्धन प्राप्त भएको थियो र काठमाडौँमा पछि आएको एसएलसी बोर्डको स्थापना भए पश्चात, एसएलसी बोर्डको स्थापना 1990 साल कार्तिकको 16 गते भयो, कार्तिकको 16 गते। तब चाहिँ के भयो त भन्दा नेपालमै आफ्नै बोर्डबाट परीक्षा लिने चलन चलेको हो। त्यसरी सम्झाउनु पर्यो कपका भनेर है त, कपका भनेर हामीले यसरी याद गर्न सक्छौँ, जङ्गबहादुर राणाका पालामा भएको। अब कुन कुन विषय पढाउन पाइँदै थियो अङ्ग्रेजी स्कुलमा, दरबार स्कुलमा कुन कुन विषय पढाउन दिँदैन थियो, कुन कुन विषयलाई निषेध गरिएको थियो है, पढाउन पाइँदैन थियो भन्यो भने भुइँमा पढाउन पाइँदैन थियो भनेर हामीले याद गर्न सक्छौँ। भुइँ भनेको के होला भने भूगोल र इतिहास है त, भूगोल र इतिहास पढाउन पाइँदैन थियो, यसरी हेर्छौँ। कपकाको कुरो साथीहरूले बुझ्नुभयो, लेख्नुहोस् त। ल, कपकाको कुरो सबिना कुमारी एसएलसीले फर्म भरेको चाहिँ 1990 सालमा है साथीहरू, 1990 सालमा पहिलोपटक एसएलसीका बेलामा है। ल, अब कुन कुन विषय पढाउन पाइँदैन थियो, कुन कुन विषय पढाउन निषेध थियो, पढाउन निषेध कुन कुन विषय थियो भन्यो भने हैन, पढाउन पाइँदैन थियो भन्यो भने दरबार स्कुलको कुरा गरेका छौँ हामीले। दरबार स्कुलमा पढाउन निषेध भन्यो भने भुइँ भनेर याद गर्न सक्छौँ। भुइँ भनेको के हो भने एउटा भूगोल हो है, अर्को इतिहास हो। भूगोल र इतिहास पढाउन निषेध थियो हैन। मान्छे मारेर आएको, काटेर आएको, अब त्यही कुरो पढाइयो भने त बर्बाद होला भनेर है त चाहिँ पढाउन पाइँदैन थियो भन्ने कुरा हामीले हेर्ने। को को प्रहर रहेछन्? मिस्टर क्यानिङ प्रहर रहेछन्। प्रथम सुपरिवेक्षक को रहेछन् भन्दा भुइँ साथीहरू, भुइँ भनेर हेर्छौँ, भूगोल र इतिहास पढाउन पाइँदैन थियो। दरबार स्कुलको बारेमा हामीले यसरी हेर्छौँ। अब प्रथम डाइरेक्टरको कुरा 1910 सालमा भएको यो घटना अलिक बढी महत्त्वपूर्णै छ। अब हाम्रो कुरा गर्दा जङ्गबहादुर राणाको पालामा भएका शैक्षिक घटनाहरू हेरिरहेका छौँ। अब एउटा 1915 सालमा के घटना घट्यो भने विक्रम सम्वत 1915 सालमा एउटा केटो गयो। केटो कहाँ गयो भन्दा जङ्गबहादुर राणालाई भेट्न गयो है। जङ्गबहादुर राणालाई भेट्न गयो। भेटेपछि के भन्छ, अलिअलि बर्बरायो। यो केटो किन बर्बराउँछ भनेर यसो टुलुक्क हेरे, बबरजङ राणा रहेछ है। यसो हेर्दाखेरि को रहेछ यो केटो त भन्दा बबरजङ राणा रहेछ। ए अलिअलि पढाइ पनि छस् क्यारे होइन हो भनिदिए है। ल त्यसो ठिकै छ। 1910 सालमा अब 5 वर्ष अगाडि स्कुल पनि खुलिया छ, अङ्ग्रेजी प्रारम्भिक स्कुल होइन, अङ्ग्रेजी पढाउनु मात्रै पाउने। त्यहाँ सबैभन्दा पहिला सुरुका 3 जना छात्राहरू चितजङ, जगतजङ र भीमजङ हुन्। यति दरबार स्कुलमा सुरुमा भर्ना हुने को हुन् भने चितजङ, जगतजङ र भीमजङ हुन्। भीमजङ। ल ठिकै छ नि त। एउटा विभाग खोलिदिन्छु शिक्षाको है, शिक्षाको विभाग खोलिदिन्छु, त्यसलाई director general of public instruction भनेर भनियो है। एउटा शिक्षा डाइरेक्टर खोलिदिन्छु, को अफिस खोलिदिन्छु, शिक्षा डाइरेक्टरको अफिस खोलिदिन्छु। अब तिमी चाहिँ डाइरेक्टर भयो भनेर बबरजङ राणालाई भनिदिए यो बरबराको केटोलाई। ड्राइभर, हामीले डाइरेक्टर, अब ड्राइभर भने के हो फेरि? ड्राइभर भन्ने आइहाल्यो यहाँ, 15 वर्षे ड्राइभर भनेर भन्छौँ। 15 वर्षे ड्राइभर, 15 वर्षे ड्राइभर भनेको के होला ल साथीहरूलाई थाहा छ? ड्राइभर भनेको थाहा छ? 15 वर्षे ड्राइभर भन्यो भने चाहिँ यो 15 भनेको चाहिँ 1915 सालमा घटेको घटना हो यो भनेर याद गर्न सक्छौँ। डाई भनेको डाइरेक्टर, शिक्षा डाइरेक्टरको अफिस सुरुमा खुलेको कहिले हो भन्यो भने डाइरेक्टरको अफिस बल्ल जसलाई हामीले शिक्षा विभाग पनि भन्यौँ, तर शिक्षा विभागको स्थापना 2056 साल जेठमा भयो होइन, 56 साल जेठको 9 गते भयो शिक्षा विभागको पुनः स्थापना भन्छौँ। त्यही भएर शिक्षा विभागको स्थापना 2056 साललाई चाहिँ के भन्छौँ भने पुनः स्थापना भनेर भन्छौँ क्या। 2056 साल जेठको 9 गते चाहिँ यो पुनः स्थापना हो है। तर यतिको कार्यालयलाई शिक्षा डाइरेक्टरको अफिस अथवा शिक्षा विभाग। अनि यो बर भने चाहिँ के होला भने बर भने चाहिँ बबरजङ राणा पहिलो डाइरेक्टर हो है। बबरजङ राणा चाहिँ शिक्षा विभागको पहिलो डाइरेक्टर हुन् बबरजङ राणा। त्यही भएर हामीले 15 वर्षे ड्राइभर भनेर हेरिदिन सक्छौँ। 15 वर्षे ड्राइभर भनेको 1915 सालमा घटेको घटना। डाइरेक्टर चाहिँ को भएका थिए त? बबरजङ राणा भएका थिए। बर भनेको चाहिँ बबरजङ भनेर भनेको, बर भनेको चाहिँ बबरजङ राणा भनेको के साथीहरू? ड्राइभर भनिदिने हो भने 15 वर्षे ड्राइभर भनिदिने हो भने बबरजङ राणा चाहिँ के भएका थिए त? शिक्षा विभागको डाइरेक्टर भएका थिए, director general of public instruction भएका थिए। जङ्गबहादुरकै छोरा हुन् है, ठाइला छोरा हुन् जनरल बबरजङ राणा, यिनी नियुक्त भएका थिए भनेर हामीले हेरिदिन सक्छौँ है, यसरी हेरिदिन सक्छौँ। अब डाइरेक्टरहरू को को भएका थिए त? यिनीहरू 2007 सालसम्म शिक्षाका डाइरेक्टरहरू भन्ने हो भने बधि केखा छवि बम्री सामरीहरू भएका थिए है। शिक्षा विभागका डाइरेक्टरहरू कतिजना भएका थिए भन्यो भने शिक्षा विभाग अथवा डाइरेक्टरहरू, हामीले डाइरेक्टरहरू भन्न सक्छौँ। डाइरेक्टरहरू को को भएका थिए भन्यो भने ब धी के ख च भी बम्री साम्री है, बम्री साम्री भनेर भन्न सक्छौँ। यिनीहरू चाहिँ क्रमशः क्रमशः है साथीहरू 1915 देखि 1915 बबरजङ राणादेखि यो मृगेन्द्र शमशेर 2007 सम्म भएका छन् है। ब धी के ख च भी। अब 7 सालमा त शिक्षा मन्त्रालयको स्थापना भइहाल्यो साथीहरू, 7 सालमा शिक्षा मन्त्रालयको स्थापना भइहाल्यो। अब यहाँ हेर्दाखेरि बबरजङ राणा कहिलेदेखि कहिलेसम्म शिक्षा विभागको डाइरेक्टर भए अथवा director general of public instruction भए भनेर सोध्न सक्ने प्रश्न हो यो। अब धीर शमशेर कहिले शिक्षाको डाइरेक्टर भए है, director general of public instruction भनेर भन्यौँ हामीले। ल यसरी अब यो चाहिँ कसरी याद गर्ने त भन्दा अगाडि अगाडिको याद गरेपछि सकिहाल्छ। 1900 पनि भन्नु पर्दैन हामीले याद गर्दाखेरि। 15, 32, 38, 42, 44, 58 है, 76, 86, 98 भनेर याद गर्छु। तपाईँलाई म लेखाइदिन्छु ल। 1915 देखि सुरुवात भयो र कहाँसम्म चल्यो त 2007 सम्म चल्यो। यो चाहिँ हामीले याद गर्नु पर्ने विषयवस्तु हो। 1915, 1932, 1938, 1942, 1944, अब 58, 76, 58, 76, 86 अनि कति भन्छौँ हामीले 1998 लेखिसकेको छ। गजब भयो साथीहरू है। ल लेखिसकेको भए त गजबै भयो। 1958, 1976, 1986, 1998 र 2002 देखि 2007 सम्म है। मृगेन्द्र शमशेर कति पटक भएका छन्? दुई पटक भएका छन्, दुई पटक भएका छन्। हामीले यसरी हेर्छौँ। अब यसलाई लिङ्कअप गर्ने, तिनको लाइनमा जम्मा दुईवटा मिति छ, धीर शमशेर र है केदार शमशेर है। यो दुईटा कुरा सम्झनु, धीर शमशेर। अब यो के हो त बदी के का चबी भनेको चाहिँ के हो भन्नु होला भने बबरजङ राणा, यहाँको चाहिँ बहादुर शमशेर छ है साथीहरू। यो ब भने चाहिँ बहादुर हो, अगाडिको ब भनेको चाहिँ बबरजङ राणा डाइभर भनेर याद गरिहाल्यो भने हामीले 15 वर्षे डाइभर भनेर होइन, 15 वर्षे डाइभर भनेको शिक्षा विभागको डाइरेक्टर बबरजङ राणा, बर बहादुर होइन कि बबरजङ राणा है। अब यो अगाडि अगाडिको अक्षरबाट हामीले यसरी याद गर्न सक्छौँ। यो भनेको चाहिँ बबरजङ राणा, धीर शमशेर, केदार शमशेर होइन, खड्ग शमशेर, चन्द्र शमशेर, भीम शमशेर, बहादुर शमशेर, मृगेन्द्र शमशेर, शारदा शमशेर र फेरि मृगेन्द्र शमशेर। मृगेन्द्र शमशेर कति पटक भएका छन्? दुई पटक भएका छन् भनेर हामीले बदी के ख चबी बम्री साम्री भनेर चारको लाइनमा 42 र 44 याद गर्दै भइहाल्यो। 58लाई 98सँग लिङ्कअप गरिदिनु, 58लाई 98सँग लिङ्कअप गरिदिनु र 76लाई 86सँग लिङ्कअप गरिदिनु है। यसरी हामीले 98 98सँग लिङ्कअप गर्ने 2002देखि 2007सम्मको कुरो यहाँ दुईटा है। 2000को सुरु भए पछाडि दुईटा छ। अब तिनको लाइनमा जम्मा दुईटा मिति सम्झ्यो भयो, एउटा 32 एउटा 38। चारको लाइनमा एउटा 42 र एउटा 44 सम्झिने। 58लाई 98सँग लिङ्कअप गरिदिने, 58 र 5 र 9 है भने 76 र 86लाई यसरी लिङ्कअप गरिदिने हो भने तपाईँले डेट पनि सहजै याद गर्न सक्नुहुन्छ। बबरजङ राणा 1915 तपाईँलाई याद भइहाल्छ है साथीहरू, लेख्नुहोस् त। 15 वर्षे बबरजङ बरबराउने ड्राइभर भनेर हामीले हेर्न सक्छौँ नि होइन। बरबराउने ड्राइभर बबरजङ राणा भनेर, बरबराउने ड्राइभर बबरजङ राणा 1915। त्यस पछाडि 32 र 38का कुरा हामीले हेर्छौँ। 42 र 44, यसरी 42 र 44 खड्ग शमशेर र चन्द्र शमशेरको जोडी मिलाइदिनु होइन। र भीम शमशेर र शारदा शमशेरको किन मिलाउनु भन्दा 58 र 98 मिल्यो नि त, 8 8 आउने है। र 76 र 86 किन मिलाएको त भन्दा लास्टमा 6 नै 6 आउनेलाई मिलाएको कि 2 र 8 मिलाउनु पर्यो यो है। 32 र 38, 32 र 38 त 3को दशकमा भएको चाहिँ वर्षहरू हो नि त।
अब तपाईँलाई धीर शमशेरको भन्यो भने यहाँ के लेख्नुहुन्छ? कुन बिचको अवधिलाई धीर शमशेरको अवधि भनिन्छ भन्यो भने 32 देखि 38 सम्म। फेरि यो र यसको बिचको हामीले अवधिलाई हेर्नु पर्दछ। 1932 देखि 1938 सम्मको अवधि हेर्ने। त्यसैले सर्टकटमा सम्झाउँदाखेरि बधि, केफ, चबी, बम्री, साम्री भनेर भन्छौँ। दुई पटक भएको चाहिँ को हुन् त भन्दा मृगेन्द्र शमशेर, बम्री साम्री है त, बम्री साम्री भनेर हेरिदिन सक्छौँ। ल, अब संस्कृत शिक्षाको कुरा गरौँ। जङ्गबहादुर राणाकै पालामा नेपालमा संस्कृत शिक्षाको सुरुवात गर्दा सरकारी तवरबाट भएको संस्कृत पाठशालाको कुरा गरौँ अलिकति, जसलाई हामीले के भन्छौँ त संस्कृत पाठशाला है। संस्कृत पाठशाला याद गर्दा के भन्छौँ थाहा छ? दुईटा कुरा बुझ्नुपर्छ। एउटा निजी स्तरको संस्कृत पाठशाला कुन हो भनेर पनि सोधेको छ। अर्को सरकारी तवरबाट खुलेको संस्कृत पाठशाला कुन हो भनेर पनि सोधेको छ। सरकारी स्तरबाट खुलेको संस्कृत पाठशाला कुन हो भनेर सोधेको छ। निजी स्तरको संस्कृत पाठशाला, सरकारी स्तरको संस्कृत पाठशाला है, यो दुईटा तरिकाले हेर्ने हो। हेर्नुहोस् है, निजी स्तरको संस्कृत पाठशाला कुन हो, पहिलो संस्कृत पाठशाला र है सरकारी स्तरबाट खुलेको संस्कृत पाठशाला कुन हो। यसलाई हामीले भन्दाखेरि सर्टकटमा नारा भन्छौँ। नारा, नारा भन्ने थाहा छ? नारा भनेको के हो भने नारायण हिटी भनेको, नारायण हिटी संस्कृत पाठशाला है, नारायण हिटी संस्कृत पाठशाला। अर्को रा भनेको चाहिँ के होला भने रानी पोखरी संस्कृत पाठशाला। सम्झँदाखेरि हामीले सरकारी रानी भनेर याद गर्न सक्छौँ, सरकारी रानी भनेर याद गर्न सक्छौँ। त्यसै गरी यहाँनिर के भनेर याद गर्न सक्छौँ भने नानी भनेर सम्झन्छ, नानी है, नानी अथवा 27 वर्षकी नानी भनिदिन्छौँ, 27 वर्षकी नानी भनिदिन्छौँ। यो चाहिँ 1927 सालमा स्थापना भएको भएर 27 वर्षकी नानी अथवा ना भने नारायणजी संस्कृत पाठशाला, नि भनेको निजी स्तरको पहिलो, निजी स्तरको पहिलोको कुरा गरे है, यो पहिलोको कुरा गरे। सरकारी स्तरको सरकारी रानी भनिदिन्छ। सरकारी रानी चाहिँ 34 वर्षको भनेर भनिदिन्छु 1934मा है, 1934मा सरकारी स्तरबाट खुलेको पहिलो संस्कृत पाठशाला कुन हो भन्यो भने रानी पोखरी संस्कृत पाठशाला र निजी स्तरको कुन हो भन्यो भने नारायण हिटी संस्कृत पाठशाला भनेर हामीले हेर्न सक्छौँ है त। यसरी हामीले पढ्न सक्छौँ क्या है। नारायण हिटी संस्कृत पाठशाला र रानी पोखरी संस्कृत पाठशाला, नानी नानी होइन 27 वर्षकी नानी अनि 34 वर्षकी रानी भनेर हेर्न सक्छौँ। ल ओके।
ल 27 वर्षकी नानी 34 वर्षकी रानी भई भनेर हामीले याद गर्न सक्छौँ है। ल अब एकचोटि लोकसेवामा मटिहानीको कुरो पनि सोधेको थियो होइन, त्यसलाई पनि लोकसेवाले मान्यता चाहिँ दिइसकेको छ है साथीहरू। ए ओके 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 साथीहरू, ल ल अब भयो होइन, अब भयो, हामीले यसरी याद गर्छौँ। त्यसै गरी एउटा कुरा यहाँ सम्झनै पर्ने कुरा के छ भने दरबार स्कुल कहिले चाहिँ भाइ भारदार र मन परेका जर्नेलका लागि खुल्ला गरियो र कहिले चाहिँ सर्वसाधारणको लागि खुल्ला गरियो भन्ने कुरा हामीले याद गर्नु पर्दछ। त्यो कुरा याद गर्नु पर्दछ। जस्तो दरबार स्कुल, अब दरबार स्कुल किन भने त भन्ने साथीहरूलाई प्रश्न हुनसक्छ। दरबारमै खुलेको र दरबार जत्रै भवनमा पछि सरेको, त्यो भएर चाहिँ दरबार स्कुलको कुरा गऱ्यौँ हामीले। दुईटा कुरा सम्झने एउटा, यहाँ हेर्नुहोस् है, एउटा भाइ भारदार दरबार स्कुलका त सुरुमा त के भनेको थिए जङ्गबहादुर राणाले भने अरूका कुरा छाड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्नु भनेको थिए। त्यसले त 17 भाइ छोरामध्ये 3 भाइ पढ्न सुरु गरिहाले, जितजङ, जगतजङ र भीमजङ भन्नु भने मैले। भाइ भारदार र मन परेका जर्नेलका छोरालाई, मन परेका जर्नेलका छोरालाई खुल्ला गरेको, दरबार स्कुल खुल्ला गरेको एउटा विषयवस्तु यो सम्झनु पर्छ है। अर्को विषयवस्तु के सम्झनु पर्छ भने दरबार स्कुल सर्वसाधारण जनताका लागि खुल्ला गरेको विषयवस्तु यहाँहरूले सम्झनु पर्छ। सम्झँदाखेरि के भनेर सम्झन सक्छौँ भने हामीले 32 जना भाइ भारदार दरबार पसे भनेर हेर्न सक्छौँ। 32 जना भाइ भारदार दरबार पसे भनेर हेर्न सक्छौँ। त्यो भनेको चाहिँ 1932 सालमा भनेको हो। 1932 सालमा धीर शमशेर डाइरेक्टर भइसकेपछि अघि हामीले बधि के ख चबी बमरी सामरीमा पनि भनेको थियो नि, बधि के ख चबीमा यहाँ 15 यहाँ 32 लेखेको थियो नि। 1932 सालमा धीर शमशेर को विभागको डाइरेक्टर बनिसके पछाडि 32 सालमा भाइ भारदार र मन परेका जर्नेलका छोराका लागि दरबार स्कुल खुल्ला गरेको, दरबार स्कुल खुल्ला र सर्वसाधारण जनताका लागि यसको ठ्याक्कै 10 वर्षपछि सम्झिने 1932 साल, के अरे 42 साल, 1942 र 1932 हामीले यसरी याद सक्छौँ। याद गर्दाखेरि चाहिँ 32 जना भाइ भारदार 32 जना दरबार पसे भनेर हामीले याद गरिदिन सक्छौँ। कतिजना दरबार पसे त 32 जना दरबार पसे भनेर हेरिदिन सक्छौँ है। 32 जना चाहिँ कहाँ पसे त भन्दा दरबार पसे भन्ने। अब पछि 10 जना थपिएर सर्वसाधारण समेत भएर 42 जना सर्वसाधारण दरबार पसे भनेर हेरिदिन सक्छौँ। त्यसरी सर्वसाधारणका लागि दरबार स्कुल खुल्ला गरिएको कहिले हो भने 1942 सालमा, त्यो वीर शमशेरका पालामा हो। वीर शमशेरका पालामा हामीले हेर्छौँ। त्यसै गरी साथीहरू हामीले यहाँ सम्झनै पर्ने नाम के हो भने महिला शिक्षाको बारेमा पनि हो है। महिला शिक्षाको नेपालमा सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् भने वीर शमशेर हुन्। भारतबाट आएकी गङ्गाबाईले है, भारतबाट। अब महिला शिक्षाको कुराकानी गर्दा वीर शमशेरको अलिकति हेर्छौँ हामी। वीर शमशेरको 1945मा, कहिले त विक्रम सम्वत 1945मा भारतबाट आएकी गङ्गाबाई, भारतबाट आएकी को त गङ्गाबाई, गङ्गा नदी तरेर आएकी गङ्गाबाईले ठमेलमा सुरुवात गरेको भन्छौँ। ठमेलमा के को सुरुवात गरेको त महिला शिक्षाको सुरुवात गरेको। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने श्रेय कसलाई जान्छ भन्यो भने गङ्गाबाईलाई जान्छ भनेर भनिदिने हामीले। गङ्गाबाई कहाँ के हुने नि भन्दा भारतबाट गङ्गा नदी तरेर आयो कि नेपालमा ल दिदीबहिनी हो अब पढ्नुपर्छ भनेर सुरुवात गरेर फेरि बाई बाई भनेर गइन् भनेर हेरिदिने। अथवा 45 वर्षकी गङ्गाबाई भनेर हामीले हेर्न पनि सक्छौँ। 45 वर्षकी गङ्गाबाई नेपालमा आइन्, गङ्गा नदी तरेर आइन् र नेपालमा महिला शिक्षाको सुरुवात गरिन् र गइन् भनेर हामीले हेरिदिन सक्छौँ। डाइरेक्टरको मिति भनिदिनु सर भन्नुभयो। यस्तो छ, ब धी के ख, अघि भनेको हो त साथीहरूलाई, ब धी के ख च भी बम्री साम्री हो होइन, बम्री साम्री अघि मैले भने 15 32 38 यसलाई जोडी बनाउने, 42 44 यसलाई जोडी बनाउने होइन, 58 58 पछि दुई स्टेप छोडेर 98 यो दुईटाको जोडी बनाउने, यहाँ 76 अर्कोमा 86 यसलाई जोडी बनाउने, र यो 1998 2002 है, 2002। यो चाहिँ सबै 1900 अगाडिपट्टि 1915 1932 1938 1942 1944 1958 1976 1986 1998, यहाँ चाहिँ 2002 देखि 2007 सम्म, देखि 2007 सम्मको विषयवस्तु यहाँ हेर्छौँ है साथीहरू। यो मिति साथीहरूलाई थाहा नै छ नि। ल ल लेख्नुहोस्, यो के हो सर? यो शिक्षा विभागको डाइरेक्टरहरू जुन 15 सालमा चाहिँ जनरल के खुलेको थियो भन्नुहोस् त, जनरल बबरजङ राणालाई डाइरेक्टरको अफिस, शिक्षा डाइरेक्टरको अफिस खुलाएर बबरजङ राणालाई शिक्षा विभागको डाइरेक्टर बनाइएको थियो 1915 सालमा। 15 वर्ष ड्राइभरबाट सुरु गरेर अब बबरजङ राणा, धीर शमशेर, केदार शमशेर, खड्ग शमशेर, चन्द्र शमशेर, भीम शमशेर, बहादुर शमशेर, मृगेन्द्र शमशेर, शारदा शमशेर र फेरि मृगेन्द्र शमशेर भनेको हो नि त। यो चाहिँ शिक्षा विभागको डाइरेक्टरको कुराकानी गर्दाखेरि हामीले त्यसरी हेर्छौँ। र चाहिँ महिला शिक्षाको सुरुवात नेपालमा कहिले भयो भन्ने हो भने कहिले भएको रहेछ साथीहरू? 1945 सालमा वीर शमशेरको पालामा। ल वीर शमशेरको पालामा भारतबाट आएकी गङ्गाबाईको नेतृत्वमा महिला शिक्षाको सुरुवात गरेको भनेर हामीले याद गरिदिन सक्छौँ। ल अर्को कुराकानी हेर्नुहोस् है त, 48 कोठे भवन वीर शमशेरले बनाए। 48 कोठे भवन वीर शमशेरले बनाएर भनेर हामीले हेरिदिन सक्छौँ। त्यो भनेको के हो? एउटा फर्मुला के इतिहास पढ्ने भनेको 48 कोठे भवन वीर शमशेरले बनाए भन्छ। वीर शमशेरले बनाए, बनाउनु त बनाए, के बनायो 48 कोठे भनेर भन्नु होला। तर यसको कुराकानी के हो भने विक्रम सम्वत 1948 सालमा 1948मा दरबार स्कुलको आफ्नै भवन बनेको हो क्या। दरबार स्कुलको आफ्नै भवन, दरबार स्कुल आफ्नै भवनमा सरेको भनेर याद गर्न सक्छु। पहिला कहाँ थियो त भन्दा थापाथली दरबारको दागचोकमा थियो। 1948 सालमा चाहिँ दरबार स्कुलको आफ्नै भवन बनेको। कसले बनाएका भनिदिने हो भने वीर शमशेरले बनाएका है। वीर शमशेरले नेपालमा महिला शिक्षाको सुरुवात गर्ने को हुन् भन्यो भने वीर शमशेर है। सर्वसाधारण जनताका लागि खुल्ला गर्ने को हुन् भन्यो भने वीर शमशेर। 1948 सालमा रानी पोखरीको पश्चिमपट्टि छ नि त्यो माथिल्लो तलामा दरबार स्कुल, तल्लो तलामा रानी पोखरी पाठशाला चलाइएको थियो है। त्यसो गरिएको थियो। दरबार स्कुलको स्थायी भवन कहाँ बनेको थियो भन्यो भने रानी पोखरीको पश्चिमपट्टि। अब भूकम्पले भत्केर अहिले पनि फेरि नयाँ बनेको छ, चट्टिक्क परेको तपाईँलाई थाहा नै छ। कसको पालामा भन्यो भने वीर शमशेरको पालामा भनेर भनिदिन सक्छौँ। वीर शमशेरको पालामा 1948 सालमा दरबार स्कुलको आफ्नै भवन कहिले बनेको थियो भने 1948 भनेर भनिदिन हामीले सक्छौँ है त। ल अब हेर्नुहोस्, एउटा हेलोको कुराकानी पढौँ। हेलो, हेलो भन्दाखेरि के हो यो हेलो भनेको साथीहरूलाई म भन्छु है त। यसमा क्लियरै हुनुहुन्छ साथीहरू? लेख्नुहोस् त। अरू धेरै कुराहरू तपाईँले नेपालको इतिहासमा पढ्नुहुन्छ है। शैक्षिक इतिहासमा हामीले शिक्षासँग सम्बन्धित मात्रै हेर्छौँ, शिक्षासँग सम्बन्धित विषयवस्तुहरू मात्रै हेर्ने गर्दछौँ। ल यहाँसम्म साथीहरूलाई क्लियरै छ होला।
अक्षराङ्कन शिक्षाको कुरा गर्दाखेरि त अब त्यो देव शमशेरको पालामा हामीले जय पृथ्वीराज सिंहको कुरा गर्छौँ, नेपालको पहिलो पाठ्यपुस्तकको कुरा गर्छौँ होइन। ल यो हेलो भनेको के हो थाहा छ? हेलो भनेको के हो भन्ने भने हेलो भनेको हेमराज पाण्डे र लो भनेको लोकराज पाण्डे है। हेलो भनेको चाहिँ त्यो हो साथीहरू। हे भनेको हेमराज पाण्डे, लो भनेको चाहिँ लोकराज पाण्डे। हे भनेको हेमराज पाण्डे, लो भनेको लोकराज पाण्डे है त। यो 1962मा भएको घटना हो, यो 1967मा भएको घटना हो। अब के घटना घटेछ त त्यति बेला? यो पनि कार्तिकमै हो, यो पनि कार्तिकमै हो। अब भएको घटना चाहिँ के रहेछ त जान्नु पर्यो। 1962मा हो, अर्को 1967मा के भएको रहेछ? हेमराज पाण्डे र लोकराज पाण्डे यिनीहरू दुईटाले के गरेछन् त है? ल ल साथीहरूले लेख्नुहोस् त के के भएको थियो 62 र 67मा भन्दा सेस्ता पाठशाला है, यसलाई भन्छन् सेस्ता पाठशाला, यसलाई भन्छन् पास जाँच अड्डा। छ के भनियो त? पास जाँच अड्डा, पास जाँच अड्डा भनिन्छ है। पास जाँच अड्डाको स्थापना र सेस्ता पाठशालाको स्थापना, यो दुईटा कुरा हेलो भनेको यही हो साथीहरू है। सेस्ता पाठशाला, यो सेस्ता पाठशाला भनेको किन स्थापना गरिएको भनेर तपाईँ सोधेको छ। अड्डामा, सरकारी अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, सेस्तेदार, बहीदार, लेखनदास तयार गर्ने हेतुले अथवा त्यसका लागि तयार गरिएको त्यस्तो मान्छे तयार गर्ने पाठशालालाई के भनिन्छ त भन्दा सेस्ता पाठशाला भनिन्छ। सेस्ता पाठशाला किन स्थापना गरिएको भन्दा सरकारी अड्डामा हिसाब किताब गर्ने लेखनदास, सेस्तेदार, बहीदार होइन, यो तयार गर्ने उद्देश्यले खोलिएको हो। तयार गर्ने उद्देश्यले खोलिएको, त्यसलाई हामी के भन्छौँ? सेस्ता पाठशाला भनेर भन्छौँ। क्वेसन सोध्न सक्ने प्रश्न, सेस्तेदार, लेखनदास होइन, बहीदार, हिसाब किताब राख्ने मान्छे, लेखापढी गर्ने मान्छे, त्यसका लागि खोलिएको पाठशालालाई के भनिन्छ भन्यो भने सेस्ता पाठशाला भनिन्छ भनेर जान्नु पर्यो। यसमा चाहिँ अलिकति विषयका कुराहरू पासे भन्छौँ हामी। विषयका कुराहरूलाई चाहिँ के भन्छौँ? 2 पासे, 3 पासे, 3 पासे है, 4 पासे, कति कति पासे हो यो भनेर सोधिरहेको छ है। 6 पासेको कुराहरू सोध्न सक्ने विषयवस्तुहरू रहेको छ। सेस्ता पाठशालामा पढाइ हुने विषयहरू है, लेखा र सेस्ता सुरुका विषय भनेको लेखा र सेस्तालाई 2 पासे भनेर लेस्रे हियौँ भनेर याद गर्न सक्छौँ हामीले। हेमराज पाण्डेको पालामा लेस्रे हियौँ भनेर हेरिदिन्छौँ। लेखा सेस्ता हिसाब औँठा भनेको हो लेस्रे हियौँ भनेको। अब लेस्रे लेखा र सेस्ता समेटियो भने 2 पासे हुन्छ लेस्रे, हिसाब समेटियो भने 3 पासे हुन्छ। लेखा सेस्ता हिसाब समेटियो भने। अनि यो फेरि हेमराज पाण्डेको पालामा होइन है साथीहरू, सेस्ता पाठशालाको पहिलो सुपरिवेक्षक हो हेमराज पाण्डे। हेमराज पाण्डे चाहिँ के हो त? पहिलो सुपरिवेक्षक हो के। सुपरिवेक्षक चाहिँ हेमराज पाण्डे। फेरि हेमराज पाण्डे त हेमराज पाण्डे, हेमराज पाण्डेका पालामा भन्नाले सुपरिवेक्षक चाहिँ हेमराज पाण्डे हुन् त्यो भनेको होइन। सुपरिवेक्षक चाहिँ को हुन् भन्दा हेमराज पाण्डे हुन् भनेर हामीले हेर्ने। अनि यिनको यो चाहिँ पास जात अड्डाको पहिलो हाकिम चाहिँ लोकराज पाण्डे हो, यिनी हाकिम हुन्। फेरि हेमराज लोकराज पाण्डेका पालामा भन्ने त्यो होइन। र यो 2 पासे अनि 3 पासे, 4 पासे, 6 पासे विषयहरूलाई पासे भनियो है। लेखा र सेस्ता जोडिएपछि 2 पासे हुन्छ। अनि यहाँ मैले लेखेको छु साथीहरूलाई लेस्रे हि औ भनेर, लेस्रे हि औ भनेको चाहिँ लेखा सेस्ता हिसाब औँठा भनेको। यो दुईटा समेट्यो भने 2 पासे, तिनवटा समेट्यो भने 3 पासे, चारवटा समेट्यो भने 4 पासे। यसको मितिहरू फरक फरक छ है। यिनीहरूको चाहिँ मितिहरू चाहिँ फरक फरक छ। यो विषयहरूको मितिहरू फरक फरक छ। सुरुको विषय भनेको दुई पासे, सुरुको दुई पासेको त्यसको चाहिँ सुरुमा भनेर हेर्मा हामीले हेर्छौँ। अब तीन पासे हुनका लागि चाहिँ 1976मा तीन पासे बनाइएको हो, 1976। सम्झँदाखेरि तीन पासे 3 दुना 6 भनेर हेरिदिन सक्छौँ। 3 दुना 6 भनेर हामीले हेरिदिन सक्छौँ। तीन पासेलाई 3 दुना 6 भनेर हेर्ने है। कुरो बुझ्नुभयो? अब त्यो विषय पास गरेकोलाई दुई पासे भयो। यो दुईटा यो पास गरेर लेखा र सेस्ता पास गरेपछि दुई पासे, दुईटा पास भयो दुई पासे, तिनवटा पास भयो तिन पासे, चारवटा पास भयो चार पासे, छवटा पास भयो छ पासे। यसरी पासे पासे भनेर भन्छौँ हामीले। यो तीन पासेको व्यवस्था चाहिँ 1976 सालमा भएको। अब लेखा, सेस्ता, हिसाब, औँठा चार पासे कहिले बनाएको है? यो 4 दुना 8 भनेर याद गरिदिन सक्छौँ। कुरो बुझ्नुहुन्छ? 4 दुना 8 भनेर चार पासे बनाएको कहिले? 1978मा भनेर हेर्छौँ हामीले है। छ पासे बनाएको कहिले? 1985मा छ पासे बनाइएको छ। हामीले यसरी हेरिदिन सक्छौँ। र सुरुमा कहिले त? सुरुमा 1965मा। यो चाहिँ सुरुमा दुई पासेको व्यवस्था, त्यसपछि 3 दुना 6 76मा, 4 दुना 8 78मा र 1985मा छ पासेसम्म, पछि 11 पासेसम्म बनाइएको भनेर भनिन्छ है। अनि यो चार पासे त लेखा, सेस्ता, हिसाब, औँठा भयो सर। छ पासेमा कुन कुन जोडियो त? लेखा, सेस्ता, हिसाब, औँठा, यो चार पासे भयो, प्लस साहित्य र साने भनेर भन्छौँ। साहित्य हामीले सर्टकटमा साने, लास्टमा थपिएको चाहिँ साने। सानेको अर्थ के हुन्छ त? हेर्नुहोस् है, साने भनेको चाहिँ के हो भने साहित्य र नेपाली, साहित्य र नेपाली थपेपछि साने थपियो, साहित्य प्लस नेपाली थपेपछि बल्ल छ पासे भयो। साहित्य र नेपाली थपेपछि के भयो? छ पासे भयो, छ पासे भयो है त। अलिकति यहाँ डिटेलमा लेखिदिएँ मैले है। अब तपाईँलाई हेमराज पाण्डे को हुन् अथवा सेस्ता पाठशालाको पहिलो सुपरिवेक्षक को हुन् भन्यो भने हामीले भन्न सक्ने भयो। ल, अब यसमा लेख्दाखेरि 1962। अब यसको कारणले के रहेछ? सेस्ता पाठशालाको स्थापना, होइन, सेस्ता पाठशालाको स्थापना। यहाँनिर व्यवस्था गरिएको दुई पासे सेस्ता होइन, दुई पासे भनियो यो सुरुमा है त। यो त भइहाल्यो, सुरुमा दुई पासेको कुरो त भइहाल्यो साथीहरू। तीन पासे लेखा, सेस्ता र हिसाब 1976 है। अब चार पासे लेखा, श्रेष्ठा, हिसाब र औँठा विषयहरू है यिनीहरू। यो चाहिँ 78। यहाँ सम्झँदाखेरि हामीले 3 दुना 6 76, 4 दुना 8 78 भनेर हेरिदिन सक्छौँ। 6 पासे चाहिँ के के थपियो त? यो माथि त यो 4 पासेमा साने थपेको, लास्टमा चाहिँ के थपेको त? साने, नेपाली र साहित्य, नेपाली र साहित्य थपेपछि के भयो? 4 पासे भयो, 6 पासे भयो। यो चाहिँ 1985मा हामीले यसरी हेर्न सक्छौँ। र पहिलो सुपरिवेक्षक को रहेका थिए त? को थिए त भन्दा हेलो भनेको थियो नि, हेमराज पाण्डे। यो दुईटा पाण्डेमा झुकिरहनुहुन्छ साथीहरू, हेमराज पाण्डे है त। ल त्यो पास गरेपछि, त्यो विषय पास गरेपछि पासै भयो भनेर हामीले हेरिदिन सक्छौँ।
ल, 1967 को लोकराज पाण्डेको पनि अलिकति हेरौँ है त। 1967 को लोकराज पाण्डेको पनि अलिकति विषयवस्तु हेरौँ साथीहरू। लोकराज पाण्डेको, लोकराज पाण्डे हामीले के भन्यो? लोकराज पाण्डेको कुराकानी गर्दा विक्रम सम्वत 1967 को विषयवस्तु हेर्ने, 1967 कार्तिकमा भएको विषयवस्तु हेर्दा के भएको थियो ल भन्नुहोस् त? पास जाँच अड्डाको स्थापना, अहिलेको परीक्षा नियन्त्रण कार्यालय राष्ट्रिय परीक्षा बोर्ड जस्तो है, त्यसैलाई परिणत हुँदै आएको हो यो पास जाँच अड्डाको स्थापना 1967 कार्तिक। 62 र 67 को कुरा छिटो मेट्नुभयो सर भन्नुभयो, एकछिन लेख्न दिनुपर्ने है। ल, पास जाँच अड्डा 1967 कार्तिकमा पास जाँच अड्डा। अब यसलाई चाहिँ परिवर्तन गर्दै आएको छ साथी। 2018 सालमा यसलाई के बनाइयो त? परीक्षा नियन्त्रण कार्यालय बनाइयो, पनिका बनाइएको 2018 साल असारको 31 गते हैन, परीक्षा नियन्त्रण कार्यालय। यसलाई पास जाँच अड्डालाई 2018 सालमा के बनाइयो? पनिका बनाइयो, परीक्षा नियन्त्रण कार्यालय बनाइयो असारको 31 गते है। 2018मा परीक्षा नियन्त्रण कार्यालय बनाइयो। हाल 2073 साल 3 को महिना 15 गते, 2073 साल 3 को महिना 15 गते के बनाइएको छ? परीक्षा नियन्त्रण कार्यालय पनिका प्लस परीक्षा नियन्त्रण कार्यालय लेख्ने पुरा है, परीक्षा नियन्त्रण कार्यालय प्लस उच्च माध्यमिक शिक्षा परिषदलाई दुईटैलाई के बनाइयो त भन्दा राष्ट्रिय परीक्षा बोर्ड बनाइयो। अहिले राष्ट्रिय परीक्षा बोर्ड यानिबी को रूपमा रहेको छ। हामीले हेर्ने पास जाँच अड्डाको स्थापना भएको कहिले रहेछ र यति बेलाका हाकिम को रहेछन् भन्दा हेलोको कुरा पढाएको थियो नि त। यति बेलाका हाकिम को थिए त भन्दा को थिए भन्नुहोस् त साथीहरू? हेमराज पाण्डे, लोकराज पाण्डे। अब यो चाहिँ लोवाला पर्यो, लोकराज पाण्डेवाला पर्यो, लोकराज पाण्डेवाला होइन, हेमराज पाण्डे र लोकराज पाण्डे हामीले हेलो भनेर पढ्यो हो नि त। के भनेर पढ्यो? हेलो भनेर पढ्यो। हेमराज पाण्डे अनि लोकराज पाण्डे, हेलो भनेको त्यो हो साथीहरू। हेमराज पाण्डे चाहिँ सेस्ता पाठशालाको सुपरिवेक्षक रहेछन् है। हेमराज पाण्डे चाहिँ पाठ कसको रहेछन् साथीहरू? ल लेख्नुहोस् त, हेमराज पाण्डे कसको? सेस्ता पाठशालाको। लोकराज पाण्डे चाहिँ कसका त भन्दा लोकराज पाण्डे चाहिँ पास जाँच अड्डाको पहिलो हाकिम रहेछन् भनेर हामीले यसरी हेर्न सक्छौँ। हेलोको विषयवस्तु हामीले यसरी हेर्न सक्छौँ। ल ल, कुरो बुझ्नुभयो? गोर्खा पत्रको प्रकाशन कहिले हो सर भन्नुहुन्छ? ओके, त्यो पनि भनिदिइहालौँ है त। अनि कसको पालामा हो? लास्ट इयर सोधेको प्रश्न होइन, गोर्खा पत्रको प्रकाशन गोदे सम्झिनु, गोदे है त। गोदे सम्झेपछि पुगिहाल्छ। गोदे भनेको के होला? गोदे भनेको गोर्खा पत्रको प्रकाशन देव शमशेर है। गोदे भन्ने सकिहाल्यो नि। गोदे, गोदे भनेको गोर्खा पत्रको प्रकाशन 1958 साल वैशाखको 24 गते है। देव भनेको कसको पालामा भन्यो भने देव शमशेरका पालामा। ल, गोदे भनेको यही हो साथीहरू है। गोदे भनेको तिनवटा पोइन्ट भनिदिनु चाहिँ सेस्ताको भन्नुभयो। सेस्ताको कुन पोइन्ट साथीहरू? तिनवटा भनेको यस्तो हो, 2 पासे, 3 पासे, 4 पासे, 6 पासे भनियो होइन। 2 पासे भनेको लेख्रे हियौँ भनेर सम्झिनु, लेखा सेस्ता, यहाँनिर हिसाब जोडियो यहाँ लेखा सेस्ता हिसाब जोडिकन औँठा जोडियो र छ पासे हुनका लागि साने जोडियो, साहित्य र नेपाली जोडियो लास्टमा। साने भनेको सानो, लास्टमा थपिएको भनेर जान्नु होइन। लेखा सेस्ता हिसाब औँठा थपिएपछि चार पासेसम्म पुग्यो र साने थपेपछि छ पासे भयो। गोदे गोदे भनेर भनिदिने हो कि। देव शमशेरको पालामा के के भएको थियो त थाहा छ साथीहरूलाई? देव शमशेरको पालामा ए लेखनदास, सेस्तेदार, बहिदार भनेको ल ल देव शमशेरका पालामा भएको कुराकानी गर्दाखेरि चाहिँ 3 लाख रुपियाँ उनले नेपालमा 300वटा पाठशाला खोल्ने योजना बनाएका थिए देव शमशेरले। साथीहरूलाई देव शमशेरको अलिकति कुराकानी पढौँ। राणाकाल, राणा शासनमा सबैभन्दा कम समय शासन सत्ता चलाउने देव शमशेर हुन्। स्कुलको पिता को हुन् सर, शिक्षाका पिता को हुन् भन्दाखेरि पिताका कुरा गर्दा यस्तो भनिन्छ साथीहरू, हिजो पनि मैले भनेको थिएँ, स्कुलका पिता र के सोध्नुभयो, शिक्षाका पिता को हुन् भनेर सोध्नुभयो। नेपालको शैक्षिक इतिहासमा स्कुलको पिता र शिक्षाका पिता को को हुन् सर भनेर सोध्नुभयो। यही देशी सम्झिने, यही गोदे सम्झेपछि देशी सम्झिने। देशी भनेको के हो? देश निकाला गरेको देशी देव शमशेर र स्कुलका पिता भनेर चाहिँ पद्म शमशेरलाई मानिन्छ। पस्कु, स्कुल पस्कु भनेर पद्म शमशेर भने शिक्षाका चाहिँ को हुन् त? देव शमशेर हुन्। स्कुल धेरै खुलेका यिनका पालामा मेरो नाम जोड अगाडि पछाडि जे जे गरे नि गर, स्कुल चाहिँ खोल भन्ने भएर यिनलाई स्कुलका पिता भनियो होइन। यिनले चाहिँ शिक्षाका पिता यिनी देव शमशेर हुन्, शिक्षा प्रेमी हुन् यिनी होइन। शिक्षालाई व्यापक बनाउने काम गरेका थिए यिनले। कुरो बुझ्नु, प्राथमिक शिक्षालाई एकदम व्यापकै व्यापकै बनाउने हो। स्कुल र पस्कु, पस्कु र देव देशी भनेर यसलाई देशी भनेर सम्झिनु सकिहाल्छ होइन। दरबार स्कुलका छात्रलाई छात्रवृत्तिको व्यवस्था, फेरि दरबार स्कुलमा चाहिँ छात्रवृत्तिको सुरुवात गर्ने यिनी हुन् नि। फेरि वीर शमशेरको बारेमा त हामीले हेरिहाल्यौँ। के गरेका थिए त भन्दा मान्छेलाई ल पढ्न आऊ पढ्न आऊ भनेर 1942मा सर्वसाधारण जनताका लागि पनि विद्यालय खुलियो, के अरे सर्वसाधारण जनताका लागि पनि दरबार स्कुल खुल्ला त गरियो, दरबार स्कुल त खुल्ला त गरियो साथीहरू, तर मान्छे पटक्कै आउँदैनन्। हेर्नुहोस् किन आउँदैनन् त भन्दा पहिला बाटा भेटेर काट्थे, अब त स्कुलमै बोलाएर काट्ने भए भनेर जनताको सरासरी डराए है। डराएको कारणले दरबार स्कुलमा जाँदैन थिए मान्छे। विद्यालय खुले पनि सर्वसाधारणको लागि जनताका लागि चाहिँ 1942मा दरबार स्कुल खुले पनि मान्छे जाँदैन थिए। नगइसकेपछि के गरे त उनले भन्दा दरबार स्कुलका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्थापन गर्ने यिनले हुन्, देव शमशेरले हुन्। देव शमशेर जुन यिनी फेरि पद्म शमशेर बुझ्नु होला। यहाँनिर तपाईँले स्कुलका पिता र शिक्षाका पिता भनिदिनु सर भने भएर मैले भनिदिइहालेँ होइन। जसको पालामा धेरै स्कुल खुलेको थियो पद्म शमशेर। अब देव शमशेर त स्कुलै खोल्न पाएनन्। हेर्नुहोस्, जम्मा 157वटा विद्यालय भनिन्छ तिनका पालामा, बुझ्नु हो नि, जम्मा 157 भाषा पाठशालाको स्थापना भनेर भनिन्छ। त्यो देव शमशेरको कुराकानी गर्दा ल देव शमशेरको कुराकानी अलिकति लेखौँ। दरबार स्कुलमा छात्रवृत्तिको सुरुवात के गरेका थिए त छात्रवृत्ति भन्नुहोस् त? नौमुरी धान। अब घरमा अन्न हुँदैन थियो खाने बेला, अनि नौमुरी धान, महिनाको 5 रुपियाँ भत्ता, खाउ खेल्न 50 पैसा, दिउँसोको खाजा समेत व्यवस्था गरेका थिए देव शमशेरले है। त्यसैले प्राथमिक शिक्षा व्यापक बनाउने कहाँबाट प्रभावित थिए त? भारतको बडौदा शिक्षाबाट उनी प्रभावित थिए, प्राथमिक शिक्षा व्यापक बनाएका थिए। देव शमशेरको कुरा गर्दा प्राथमिक शिक्षा व्यापक बनाएका थिए। उनले कति लाख छुट्याएका थिए विद्यालय खोल्नलाई भनेर सोधेको छ एकचोटि। विद्यालय खोल्न 3 लाख छुट्याएका थिए। 300वटा भाषा पाठशाला खोल्ने योजना थियो। विद्यालय खोल्न 3 लाख छुट्याएका। 300वटा भाषा पाठशाला खोल्ने योजना थियो।
योजना रहेको थियो। तर के भयो त भन्दा उपत्यका भित्र र बाहिर गएर जम्मा 157वटा उनको चाहिँ भाषा पाठशाला उनले स्थापना गर्न सके, त्यहाँभन्दा बाहेक गर्न सकेनन्। अब एउटा कुरा देव शमशेरकै पालामा यो कहिले हो भन्नु चाहिँ 1957मा है, 1957को कुराकानी हामीले हेरिरहेका थियौँ। यिनी बजरङ्गी राजा को थिए त भन्दा जय पृथ्वीबहादुर सिंह। देव शमशेरले आफ्नो शिक्षा अभियान सफल बनाउनका लागि जय पृथ्वीबहादुर सिंह नेपाली भाषाको पहिलो पाठ्यपुस्तक, त्यसका बारेमा अलिकति हेरौँ। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक जय पृथ्वीबहादुर सिंहकै के अरे देव शमशेरकै पालामा हो। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक सोधेको प्रश्न प्राथमिक तहको 2071 सालमा है। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो भनेर सोधेको छ। अक्षराङ्क शिक्षा। शिक्षा कसले लेखेको हो, लेखक को हो, लेखक यो कसले लेखेको हो भन्यो भने जय पृथ्वीबहादुर सिंहले लेखेको। राणाका ज्वाइँ हुने नि जय पृथ्वीबहादुर सिंह। दोस्रो गौतम बुद्ध भनेर चिनिन्छ यिनलाई। जय पृथ्वीबहादुर सिंहलाई नेपालको दोस्रो गौतम बुद्ध भनेर चिनिन्छ। कुरो बुझ्नुभयो? जय पृथ्वीबहादुर सिंह अक्षराङ्कन शिक्षा नेपाली भाषाको पहिलो पाठ्यपुस्तक, नेपाली भाषामा तयार गरिएको पहिलो पाठ्यपुस्तक नै यही हो, जुन कति पृष्ठको रहेको थियो? 42 पृष्ठको रहेको थियो। यो अक्षराङ्कन शिक्षा यता लेखौँ, अक्षराङ्कन शिक्षा, अक्षराङ्क शिक्षाको कुरा गर्दा कति पृष्ठको रहेको थियो भन्यो भने 42 पृष्ठको रहेको थियो, 42 पेजको रहेको थियो भनेर भनेको। कसले लेखेको अक्षराङ्क शिक्षा? जय पृथ्वीबहादुर सिंहले लेखेको, जय पृथ्वीबहादुर सिंहले लेखेको। अब जय पृथ्वीबहादुर सिंहका अरू अरू पनि थिए त किताब भन्ने हो भने जुन कुरा यो अक्षराङ्क शिक्षा किन लेखेको त भन्दा लेख्ने सिलोट र अक्षराङ्क शिक्षा चाहिँ त्यो प्राथमिक तहमा हैन, प्राथमिक तहमा पढाइ हुन्थ्यो साथीहरू। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा र लेख्ने चाहिँ सिलोट, त्यसलाई लेख्ने के भन्छ त्यसलाई ढुङ्गाको होइन, सिलोट चाहिँ निशुल्क बाँडेका थिए देव शमशेरले, त्यसो भनेर भनिन्छ। अक्षराङ्क शिक्षा र सिलोट चाहिँ निशुल्क वितरण गरेको कसले त? देव शमशेरले। अब जय पृथ्वीबहादुर सिंहका यो चाहिँ अक्षराङ्क भन्दा बाहेक अरू के के थियो त? बालबोध, चेष्टाबोध, भूगोल विद्या जस्ता किताबहरू लेखेका थिए उनले, त्यस्ता किताबहरू समेत लेखेका थिए। 3 लाख रुपियाँ छुट्याएका थिए। अब यो 3 लाख रुपियाँ के भयो त? अन्तै खर्च भयो है, बेलायतको अनाथालयमा खर्च भयो भनेर भनिन्छ। ल, शिक्षाको पिता भनेर पनि देव शमशेरलाई नै मानिन्छ। किन भन्दाखेरि यिनले प्राथमिक शिक्षा व्यापक गरेका थिए, शिक्षा प्रेमी थिए। देव शमशेर के भनियो साथीहरू? देशी भनेर भनियो होइन, उनलाई पदस्थ गरियो, त्यही भएर शिक्षाका पिता भनेर भनिन्छ है त। देशी भनेर हेरिदिने, शिक्षाका पिता देव शमशेर हुन् भनेर हामीले हेर्न सक्छौँ। ल, के छ लेख्नुहोस् साथीहरू। ल, कुरो बुझ्नुभयो? पास जाँच भनेको पास जाँच अड्डा त 1967 कार्तिकमा है, पास जाँच अड्डा। अब 62 र 67को कुरा हामीले हेरिहाल्यौँ है। मुख्य मुख्य विषयवस्तुहरू अहिलेसम्म आएका प्रश्नहरू। वीर शमशेरको पालामा वीर पुस्तकालय 1957 हो है। ल, हामीले यसरी हेरिदिन सक्छौँ। 1962को कुरा हामीले हेरिहाल्यौँ। गोरखापत्रको मिति 1958 साल वैशाखको 24 गते है। गोरखापत्रको प्रकाशन देव शमशेरको पालामा सोधेको प्रश्न हो लास्ट इयर है त, लास्ट इयर सोधेकै प्रश्न हो साथीहरू।
ल, अब हामीले एउटा 1972को कुराकानी पढ्छौँ है, 1972को कुराकानी पढ्छौँ। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल, एउटा लेख्नुहोस् त, उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो भनेर सोधेको छ है। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो भनेर भनियो। ल लेख्नुहोस् त, उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल भनेर चाहिँ चन्द्र मिडिल स्कुल है, चन्द्र मिडिल स्कुल साथीहरू, चन्द्र मिडिल स्कुल यो हो। विक्रम सम्वत 1972मा किन खोलिएको होला चन्द्र मिडिल स्कुल? अब नामै काफी छ नि हैन, चन्द्र मिडिल स्कुल 1972 उपत्यका बाहिरको कहाँ खोलिएको थियो भन्छ सिराहामा। किन खोलेको होला? ल हेर्नुहोस्, सिराहामा। अब नेपालीहरू इन्डिया धेरै जाने, इन्डिया जाँदाखेरि टिकट हुने, रेलको टिकट, रेल चढेर जानुपर्ने, रेलको टिकटमा अङ्ग्रेजी हुने, अङ्ग्रेजी नबुझेर हैन, अङ्ग्रेजी नबुझेर नेपालीहरू ठगिए, त्यसैले ठगिए, नेपालीहरू अङ्ग्रेजी नबुझेर ठगिए भनेर सिराहामा चन्द्र मिडिल स्कुल 1972मा उपत्यका बाहिर खोलिएको स्कुल हो। अब उपत्यका बाहिर भित्र चाहिँ के हो त? उपत्यका भित्र भन्यो भने तपाईँ पहिलो अङ्ग्रेजी स्कुल त तपाईँलाई थाहा छ, अङ्ग्रेजी प्रारम्भिक स्कुल के अरे जङ्गबहादुर राणाका पालामा 1910 सालमै आश्विन 27 गते है। सिराहामा के गरेको त भन्दा स्वामी दामोदरानन्द भनेर भनिन्छ, दामोदरानन्दको पहलमा रेलमा भारत जाने यात्रीहरू टिकटमा लेखिएको अङ्ग्रेजी बुझ्न नसकेर ठगिने भएकोले अब त्यो नठगिउन् भनेर चाहिँ खोलिएको हो। हामीले यसरी हेरिदिन्छौँ है त साथीहरू। तपाईँहरूले आवाज बुझ्नु भएको छैन र? छ एक मिनट है, आउनुपर्ने हो आवाज त, लेख्नुहोस् त। तपाईँको नेट कमजोर होला त्यही भएर है साथीहरू, आइरह होला। अरू साथीहरूले लेख्नुहोस् त, आएको छैन? आएको छ है। ल, अब यति हेरौँ। अब नेपालमा उच्च शिक्षाको कुरा गरौँ। अब उच्च शिक्षाको कुरा गर्दा तपाईँहरूलाई विश्वविद्यालय भन्दा त्रिने, कापु, पोलु, क्रिमसु कुरा याद छँदैछ होइन? अहिले आयो ल, त्रिने, कापु, पोलु, क्रिमसु कुरा भन्ने विश्वविद्यालयको कुरा त क्लियरै छ। अब चाहिँ अलिकति हेर्दाखेरि नेपालमा उच्च शिक्षाको कुराकानी गर्दाखेरि चन्द्र शमशेरका पालामा है, चन्द्र शमशेरका पालामा त्रिभुवन चन्द्र कलेजको अलिकति कुरा गरौँ। त्रिभुवन चन्द्र कलेज अथवा त्रिचन्द्र कलेज भन्छौँ हामी। त्रिचन्द्र कलेजको अलिकति कुराकानी गर्नुपर्छ। सोधिरहने प्रश्न हो यो त्रिचन्द्र कलेज। विनि 2076 सालमा सोधेको थियो त्रिभुवन चन्द्र कलेजलाई त्रिचन्द्र कलेज कहिले बनाइएको हो भनेर है, कहिले बनाइएको हो भनेर हामीलाई सोधेको छ। अब यो चाहिँ स्थापना गर्दा त्रिभुवन चन्द्र कलेजको रूपमा स्थापना भयो पहिलोपटक। तर त्रिभुवन चन्द्र कलेज नभनेर त्रिचन्द्र कलेजको स्थापना कहिले भयो भन्दाखेरि पनि हामीले त्यही मिति लेख्नुपर्छ, त्रिभुवन चन्द्र कलेजको रूपमा स्थापना विक्रम सम्वत 1975 साल। अब भदौ 27 र असोज 27 मा धेरै साथीहरू झुकिनुहुन्छ क्या। जस्तो 1910 साल यहाँ असोज 27 छ है, 1910 सालमा के भएको थियो त? दरबार हाई स्कुलको स्थापना, दरबार स्कुलको स्थापना। किन दरबार स्कुल भनियो त? त्यसलाई दरबारमै खुलेको, पछि दरबारमै जत्रै भवनमा सरेको भएर दरबार स्कुल भनेको। यहाँ असोज 27 छ, यहाँ असोज 27 होइन, 6 27 भनियो। अब यहाँ चाहिँ के भयो त भन्दा 5 27 भयो। हेर्नुहोस्, यो चाहिँ त्रिभुवन चन्द्र कलेजको चाहिँ के त भन्दा 1975 5 27। सम्झँदाखेरि हामीले 5 5 र एक ठाउँ राखिदिने, यसरी नझुकिने होइन। 5 27 पनि दिया हुन्छ, 7 6 27 पनि दिया हुन्छ। त्यो नझुकिनलाई चाहिँ कसरी हेर्ने त भन्दा 5 27 6 27 है, 6 27 हामीले यसरी हेरिदिने। यहाँ 75 आएको ठाउँमा के अरे 1975 आएको ठाउँमा 5 5 हामीले त्यसरी हेरिदिन सक्छौँ है, त्यसरी हेरिदिन सक्छौँ। 1975 साल 5 महिना 27 गते त्रिभुवन चन्द्र कलेजको रूपमा सञ्चालन गरेको। त्यति बेला कहाँ सञ्चालन गरेको थियो भन्नुहोस् त? 6 जना विद्यार्थी थिए, 6 जना चाहिँ शिक्षक थिए, प्रिन्सिपल बटुकृष्ण मैत्री थिए। त्यो कुरा हेर्नुपर्छ है त। 6 जना शिक्षक, 6 जना विद्यार्थी। र त्रिभुवन चन्द्र कलेज अहिले नाम त त्रिचन्द्र कलेज छ, कहिले भएको हो त्यो पनि लेख्नु। त्रिचन्द्र कलेजको रूपमा नामाकरण गरेको, त्रिचन्द्र कलेजको रूपमा नामाकरण चाहिँ कहिले भएको थियो भने नाम पनि फेरियो, थर पनि फेरियो 1980 सालमा। के भने होला यो साथीहरूले बुझ्नु पर्यो है। त्रिचन्द्र कलेजको रूपमा नामाकरण, नाम परिवर्तन मात्रै गरेको चाहिँ 1980मा, 1980मा। तर फेरि त्रिचन्द्र कलेजको चाहिँ स्थापना कहिले भयो भन्यो भने तपाईँले यही मिति भन्ने हो। तपाईँले नाम परिवर्तन गर्दैमा तपाईँको जन्ममिति परिवर्तन हुँदैन, हुन्छ त? मेरो नाम राम हो, मैले नाम मलाई राम मन परेन श्याम राखेँ भनेर म चाहिँ जन्मेको मिति परिवर्तन हुन्छ हुँदैन। त्रिचन्द्र कलेज त्रिभुवन चन्द्र कलेजको रूपमा स्थापना 1975 भाद्र 27 गते होइन। र त्रिचन्द्र कलेजको नामाकरण चाहिँ त्रिचन्द्र भनेर बनाएको चाहिँ कहिले त भन्दा त्रिचन्द्र कलेज बनाएको चाहिँ त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज कहिले बनाइएको भनेर सोधेको पनि छ 1980 सालमा। अर्को कुरा सम्बन्धन विश्वविद्यालयसँग राख्न पर्यो। अघि भनेकै सूत्र क प का, क भनेको कलकत्ता विश्वविद्यालय, कलकत्ता विश्वविद्यालय साथीहरू है। प भनेको पटना विश्वविद्यालय, अनि का भनेको काठमाडौँ आयो, त्यो भनेको त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भएपछि बल्ल नेपालबाटै सम्बन्धन प्राप्त भयो है। कलेज खुलेको नेपालमा पहिलोपटक कहिले हो त? 1975 साल भाद्र 27 गते है त सम्बन्धन। अब यो सुरुमा सम्बन्धन 1975 सालमै सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग भएको थियो? त्रिभुवन चन्द्र कलेज अथवा त्रिचन्द्र कलेजको सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग भएको थियो भन्दा कलकत्ता विश्वविद्यालय भनेर भनिदिने। र पछि भन्यो भने पटना, पछि पटना, क भने क भन्दा र प भन्दा क पहिला आउँछ कि प पहिला आउँछ भन्दा क पहिला आउँछ, त्यसरी कलकत्ता भनेर त्यसरी याद गर्न पनि सकियो होइन। तपाईँलाई कलकत्ता विश्वविद्यालय, पटना विश्वविद्यालय, अर्को त्रिभुवन विश्वविद्यालय, अर्को अर्को विश्वविद्यालय लगाएर राखेको होला होइन। त्यहाँ सुरुमा सम्बन्धन भन्दा क पहिला आउने भएर कलकत्ता विश्वविद्यालय भनेर हामीले यसरी हेर्न पनि सक्छौँ र पछि आउने भएर पटना भनेर याद गर्न पनि सक्छौँ। र पटना विश्वविद्यालय 1980मा हो होइन। र काठमाडौँमै चाहिँ 2016 सालमा असारको 30 गते त्रिभुवन चन्द्र कलेजको के अरे त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्यस पछाडि मात्रै नेपालमै सम्बन्धन प्राप्त भएर कलेज सुरुवात गरियो। सम्बन्धनको कुरा, यो कुरा बुझ्नुभयो साथीहरूले? लेख्नुहोस् त। कलकत्ता विश्वविद्यालय सुरुमा सम्बन्धन। यसमा साथीहरूले यहाँ 6 जना विद्यार्थी, 6 नै प्राध्यापक है, 6 शिक्षक सुरुमा है। प्रिन्सिपल को थिए यो पनि हेर्नुपर्छ साथी। प्रिन्सिपल को रहेका थिए? बटु कृष्ण मैत्रेय थिए। बटु कृष्ण मैत्रेय रहेका थिए। हामीले यसरी हेर्छौँ। ल, कुरो बुझ्नुभयो साथीहरू? 1975 सालमा सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग रहेको थियो? त्रिचन्द्र कलेजको, त्रिभुवन चन्द्र कलेजको, दरबार स्कुलको पनि यही हो फेरि होइन। दरबार स्कुलको पनि सुरुमा सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। पछि 1980 सालमा दरबार स्कुलको पनि र त्रिचन्द्र कलेजको पनि सम्बन्धन पटना विश्वविद्यालयसँग भयो। र पछि चाहिँ दरबार स्कुलको त 1990 सालमा कार्तिकको 16 गते आइहाल्यो हेर्नुहोस्। र होइन एसएलसी बोर्डको स्थापना भए पछाडि यसको चाहिँ कहाँ त भन्दा त्रिभुवन विश्वविद्यालय आएपछि मात्रै काठमाडौँमा आयो। कलेजका लागि त चाहियो। ल, प्रिन्सिपल को भन्ने कुरामा साथीहरूले भइहाल्यो। कति सालमा कलकत्ताको सुरु खोल्ने बित्तिकै कलकत्ता 1975मै सुरुमै कलकत्ता है त, सुरुमै कलकत्तासँग हामीले कपका भनेर हेऱ्यौँ। प्रिन्सिपल को भन्नुभएको छ, प्रिन्सिपल त लेखिदिइसकेँ नि साथीहरूलाई, बटु कृष्ण मैत्रेय है त। प्रिन्सिपलको रूपमा को रहेका थिए भन्यो भने बटु कृष्ण मैत्रेय। ल, 6 जना विद्यार्थी भर्ना भएका थिए। ल, सुरुमा कहाँ भएको थियो भन्दा दरबार स्कुलको मजलिस घरमा सुरुवात भएको थियो भनेर हामीले हेरिदिन सक्छौँ। ल, अब यो हेडमास्टरको सन्दर्भमा साथीहरूले हेडमास्टरको भन्ने कुराहरू पनि भनिरहनु भएको छ। हेडमास्टरको सम्बन्धमा तपाईँलाई थाहा नै छ। तिनवटा कुरा सम्झाउनुपर्छ साथीहरू। तिनवटा कुरा के के हो भनेर हेर्नुहोस् है। हेडमास्टरको सन्दर्भमा तिनवटा कुरा गर्छु म। दरबार स्कुलको कसको त भन्दा दरबार स्कुलको एउटा पहिलो प्रिन्सिपल, पहिलो बङ्गाली प्रिन्सिपल हेर्नुहोस्, बङ्गाली हेडमास्टर। अर्को कुरो नेपाली शिक्षक, दरबार स्कुलमा पढाउने नेपाली शिक्षक। नेपाली शिक्षक भने नेपाली पढाउने होइन, अङ्ग्रेजी पढाउने नेपाली शिक्षक होइन। अर्को नेपाली हेडमास्टर। यो चारवटा कुरा बुझ्नुपर्छ यहाँ। हेडमास्टर हेर्नुहोस् है, पहिलो प्रिन्सिपल भन्यो भने KP Canning, mister Canning. Bengali headmaster Kedarnath Chattopadhyay. पहिलो नेपाली पढाउने चाहिँ शिक्षक हुन् को हुन्? गरुड ध्वज राणा। ध्वजा फैलाए, नेपालको ध्वजा त फैलाए गरुड ध्वज राणा। र नेपाली पहिलो हेडमास्टर को हो भन्यो भने राज गर्नु पर्यो नि त, रुद्रराज पाण्डे है त, रुद्रराज पाण्डे। यो कुरो बुझ्नुभयो साथीहरूले? अक्षर बुझिया छ? ल लेख्नुहोस् त, अक्षर के छ? यतिको बुझ्नुपर्ने अलिक सानो भयो साथीहरू, लेख्नुहोस् त साथीहरू, भन्नुहोस् त, अक्षर अलिक सानो भएको छ र? नेपालीहरू मध्येबाट पहिलो दरबार हाई स्कुलमा अङ्ग्रेजी पढाउन को नियुक्त भएका थिए भन्यो भने को को भएका थिए र कहिले कहिले भएका थिए? केदारनाथ चट्टोपाध्याय होइन, पहिलो बङ्गाली हेडमास्टर भएका थिए। दरबार स्कुलको पहिलो बङ्गाली हेडमास्टर 1900, अब यो 1910 साल मिति पनि लेखिदिन्छु, 1910 साल आश्विनको 27 गते। यो 1934मा विक्रम सम्वतमा छ है सबै। यो 1935 सालमा र यो 1982 सालमा। अब 82 वर्षको हेडमास्टर भन्ने सम्झे पनि हुन्छ। 82 वर्षको नेपाली रुद्रराज पाण्डे आएर हेडमास्टर बनेछन् भनेर सम्झने। यिनी हेडमास्टर बन्दा साईहरू बाई भएछन्। यिनी हेडमास्टर बन्दा यी साई र बाई भएछन्। साई बाई भनेको थाहा छ? साई भनेको चाहिँ शारदा प्रसाद मुखर्जी। यिनी हेडमास्टर बन्दा शारदा प्रसाद मुखर्जी र अर्कोको नाम हो ईश्वरी दत्त रतौडी। ईश्वरी दत्त रतौडी है, नाम हेर्नुहोस् है, रतौडी। के भनेर सोध्न सक्छ यहाँनिर भने नेपाली हेडमास्टर इलाहाबाद विश्वविद्यालयबाट एमए पास गरेर आएका रुद्रराज पाण्डे हेडमास्टर भइसके पछाडि हामी हेडमास्टर हुने अनि कहाँ यिनीहरू हेडमास्टर बनेछन् भनेर यिनले के भने आफू हेडमास्टर बनिहाले। पाण्डे अलिकति बाठा थिए होइन। यी पाण्डे, रुद्रराज पाण्डे 2011 सालमा त अध्यक्ष बनेका थिए नि होइन, लक्ष्मीप्रसाद देवकोटालाई पछाडि पारेर। अब हेर्नुहोस्, रुद्रराज पाण्डे जब हेडमास्टर बने यी शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रतौडीहरू, यी साईहरू के भन्छन् भन्दा यी फुच्चे अस्ति हामीले पढाएको यसलाई होइन, अहिले आएर हाम्रै हेडमास्टर बन्ने, यसको अन्डरमा हामी बस्दैनौँ भनेर शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रतौडीहरू देशै छोडेर भागे। त्यही भएर साईलाई बाई भनेको, साई बाई भनेको साथीहरू त्यही हो साथीहरू, कुरो बुझ्नुभयो? साई बाई भनेको चाहिँ के रहेछ त? स्कुल खोलेको 72 वर्ष पछाडि नेपालको पहिलो बल्ल हेडमास्टर भयो। त्योभन्दा बाहेक चाहिँ के भएको रहेछ त? बङ्गाली हेडमास्टर भएको रहेछ केदारनाथ चट्टोपाध्याय होइन। त्यसै गरी गरुड ध्वज राणा, ध्वजा त फैलायो गरुड ध्वज राणाले होइन, ध्वजा चाहिँ फैलायो भनेर हामीले याद गर्नुपर्छ। र आफैले पढाएको विद्यार्थी प्र भएपछि विद्यालय मात्रै होइन, हामी यहाँ बस्दै बस्दैनौँ भनेर नेपालै छोडेर भारत के अरे आफ्नै देश जाने पूर्व हेडमास्टर यिनी चाहिँ यो नेपाली हेडमास्टर रुद्रराज पाण्डे हुनुभन्दा अगाडि को हेडमास्टर थिए त? यिनी शारदा प्रसाद मुखर्जी हेडमास्टर थिए। शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रतौडी के भरे देशै छाडेर गए। यो कुरा हामीले याद गर्न सक्छौँ है त साथीहरू, याद गर्न सक्छौँ। ल अलिकति चाहिँ एकचोटि सोधेको प्रश्न, नगदको सट्टा चाहिँ जिन्सी दिएर चलाइने पाठशालालाई के भनिन्छ? त्यो सञ्चरी पाठशाला भनिन्छ है, सञ्चरी पाठशाला भनेर भनिन्छ। पुस्तकालय पर्व कसको पालामा भएको थियो? हिजो अस्तिको थोरै चाहिँ सानो भएको हो कि ह्यान्डराइटिङ, ओके अलिक ठुलो लेखिहाल्छु होइन। पुस्तकालय पर्व भीम शमशेरका पालामा घटेको घटना हो 1987 सालमा है। पुस्तकालय खोल्ने योजना बनाएका थिए, 46 जनाले त्यति बेला कारवाही गरेका छ होइन, लक्ष्मीप्रसाद देवकोटा लगायत है। त्यो कुराहरू हामीले हेर्छौँ। र अब 1990तिर जाउँ है, अलिकति महत्त्वपूर्ण विषयवस्तु, इतिहास पढेर सकिने विषयवस्तु त होइन, धेरै नै हुन्छ है, दिनौँ घटेका घटनाहरू इतिहास भयो। 1990का कुरा अलिकति हेरौँ। नेपालको शैक्षिक इतिहासको कुरा गर्दा कुन चाहिँ देखिएन साथीहरूलाई भन्नुहोस् त? ल, जिन्सी दिएर, नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशाला सञ्चरी पाठशाला हो है। तपाईँहरूको हेन्डआउट्समा सबै डिटेलमा आइ नै हाल्छ, महत्त्वपूर्ण विषयवस्तुहरू मात्रै मैले लेखाइदिने हो है। ल, विक्रम सम्वत 1990 को कुरा अलिकति हेरौँ है त। जिन्सी दिएर पढाइने पाठशालालाई के भनियो? सञ्चरी पाठशाला भनियो है। सञ्चरी पाठशाला त्यो कहिले हो भन्नु भने 1987मा भीम शमशेरको पालामा है। सञ्चरी पाठशाला कहिले हो भन्यो भने भीम शमशेरको पालामा, भीम शमशेरकै पालामा पुस्तकालय पर्व, त्यो दुईटा हेर्नु पनि सकिहाल्यो है त। ल, अब जुद्ध शमशेरको पालाको अलिकति कुरा गरौँ होइन। 1990, विक्रम सम्वत 1990, 1990को विषयवस्तु हेरौँ। अब 1990को विषयवस्तु हेर्दाखेरि सबै पिडिएफ आउँछ साथीहरू, पिडिएफ तपाईँहरूलाई ग्रुपमा आइहाल्छ है त। ल, अब यसमा अलिकति बढी महत्त्वपूर्ण विषयवस्तु के छ भन्दा एसएलसी बोर्डको स्थापना, एसएलसी बोर्डको स्थापना, एसएलसी बोर्डको स्थापना नेपालमा भूकम्प गएको वर्ष, यसरी सम्झिनुहुन्छ। एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिकको 16 गते, कार्तिकको 16 गते पुसको अन्तिम हप्ताबाट एसएलसी सुरुवात भएको, भूकम्प जाँदा अलिकति प्रभावित भएको हैन, भूकम्प जाँदा अलिकति प्रभावित भएको। एसएलसी बोर्डको गठन कहिले भयो, स्थापना कहिले भयो, एसएलसी परीक्षा कहिले भयो भन्यो भने पौषको अन्तिम हप्तादेखि सुरु भएको हैन। अब कहाँ चाहिँ केन्द्र थियो? दक्षिणपट्टिको भवन जसलाई मजलिस घर भनेर भनिन्छ, त्यहाँ सेन्टर रहेको थियो। र अघि भनेको हामीले कपका मध्ये कलकत्ता विश्वविद्यालय, पटना विश्वविद्यालय अनि काठमाडौँमा आयो भनेको थियो नि। जब 1990 सालमा आफ्नै एसएलसी बोर्ड भयो तब यो पटना सटना चाहिएन, पटना चाहिएन। पटना विश्वविद्यालयको सम्बन्धन हटेको कहिले भन्यो भने 1990मा। कलकत्ता सुरुमा हो, सुरुमा पटना 1980मा हो र काठमाडौँ चाहिँ कहिले हो त? 1990। यो कुराकानी चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ है, यो कुराकानी चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब सोध्न सक्ने प्रश्न यहाँनिर के हो भने एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुलहरू रहेका थिए है? एसएलसी बोर्ड स्थापना हुँदा दुईवटा हाई स्कुलहरू रहेका थिए, दुईवटा हाई स्कुलहरू रहेका थिए। त्यो दुईवटा हाई स्कुल मध्ये है एउटा पाटन हो, एउटा दरबार हो है, एउटा पाटन, एउटा दरबार, अर्को चाहिँ दरबार। दरबार हाई स्कुलबाट, दरबार हाई स्कुल त 1927 के अरे 1910 सालमा स्थापना भएको थियो, 27 जना र पाटनबाट 7 जनाले फारम भरेका थिए। फारम भर्ने है, दुईवटा हाई स्कुल यिनीहरूले फारम भर्ने जम्मा कतिजना भयो त? 27 र 7 जोडेर 34 जना भयो। 34 जनाले 1990 सालको एसएलसी को फारम भरेका। तर परीक्षा दिने चाहिँ को त हो नि त? यहाँ कुरो बुझ्नुहुन्छ? दरबार स्कुलको अन्तिम सम्बन्धन कलकत्ता, पटना, अहिले काठमाडौँसँगै छ। अहिले त राष्ट्रिय परीक्षा बोर्डै छँदैछ, तपाईँलाई थाहा छ है। त्यति बेलाको एसएलसी बोर्ड अहिले राष्ट्रिय परीक्षा बोर्डका रूपमा छ। अब 27 जना परीक्षा दिने बेलामा चाहिँ यी 27 जना मध्ये एकजना महिला थिइन्, के अरे सरी, यी 34 जना मध्ये एकजना महिला थिइन्, 34 जना मध्ये एकजना महिला थिइन्। कुरो बुझ्नुहोस्, एकजना महिला, एकजना फारम भर्ने एकजना महिला को हुन् 1990 सालको एसएलसीमा भन्यो भने सबिना कुमारी देवी, सबिना कुमारी देवी भनेर हेर्ने हामीले है। अब परीक्षा दिने चाहिँ 33 जना, 33 जना। को अनुपस्थित भएको त? अनुपस्थित रहेको को हो भने त्यही सबिना कुमारी देवी, जुन एकजना मात्रै महिला थिइन्, उनी परीक्षा दिन आएनन् हैन। अनुपस्थित एकजना, एकजना को भन्नु होला भने सबिना कुमारी देवी। सबिना कुमारी देवी चाहिँ परीक्षा दिन आएनन्, अनुपस्थित रहिन्। 33 जनाले परीक्षा दिए र 19 जना उत्तीर्ण भए साथी। कतिजना उत्तीर्ण भए? 19 जना उत्तीर्ण भए। 19 जना मध्ये पनि प्रथम श्रेणीमा कोही पनि भएनन्, प्रथम श्रेणीमा 0 भए। द्वितीय श्रेणीमा 2ले भाग जाने 10 जना भए र तृतीय श्रेणीमा चाहिँ 3ले भाग जाने, 3ले निशेष भाग जाने, 3 3 9, 3 जना 9 जना भए। भनेपछि जम्मा 19 जना पास भए। 33 जनाले दिएको परीक्षामा जम्मा कतिजना पास भए त? 19 जना भए, 19 जना पास भए। जान्नुभयो? ल, ए अनि एसएलसीमा 10 कक्षा मात्रै चाहिँ प्रश्न सोध्ने कहिले हो भन्नुभएको छ? 2063 सालबाट, 63 कार्तिकको 13 गते मन्त्री परिषदको निर्णय। फारम भर्ने 34 जना, उ त्यो लेखाएको छ त साथीहरू, 34 जनाले फारम भरेको, जम्मा कतिजना पास भएको? 19 जना पास भएको है त। 19 जना पास भएको हामीले हेर्ने। अलिकति शिक्षाको इश्तिहारको कुरा पनि हामीले हेर्नुपर्छ। शिक्षाको इश्तिहार 1996 है त। कुरो बुझ्नु भएको छ? लेख्नुहोस् त, शिक्षाको इश्तिहार, शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भनिन्छ, शिक्षाको पहिलो नियम भनेर भनिन्छ हैन। इश्तिहार, शिक्षा सम्बन्धी इश्तिहारको कुरा अलिकति हामीले हेर्नुपर्छ। शिक्षाको इश्तिहारको कुरा अलिकति हेर्नुपर्दछ। कहिले आएको हो, कहिले घोषणा भएको हो, यो नियमावली जस्तो नियम हो एउटा हैन, एउटा दस्तावेज हो भनेर हेर्ने हामीले है। दस्तावेज भनेर हामीले हेर्न सक्छौँ। शिक्षा सम्बन्धी दस्तावेज 1996 साल, विक्रम सम्वत 1996 साल माघको 8 गते, माघको 8 गते है। यसमा 6, 8, 10 तिनटै आउँछ। 10 भनेको महिना है, 6 भनेको 1986 96 र 8 भनेको 8 गते है। 6, 8, 10 तिनटै कुरा आउँछन्। 6, 8 अनि 10 है। 6, 8 अनि 10 यसरी आउँछ। 6, 8 अनि 10 है। यसमा 42वटा दफा रहेका थिए। अहिलेको शिक्षा ऐनमा कतिवटा दफा छ? 21वटा दफा छ। त्यसकै डबल रहेछ भनेर सम्झिनु। 42वटा दफा रहेका थिए त्यति बेला है। 42 दफा रहेका थिए। हामीले यो हेर्ने है। पहिलो इश्तिहार, यसको संरचना सोध्न सक्छ। संरचनाको सन्दर्भमा कुरा गर्दा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 र यसको राईको एउटै हो, राईको एउटै हो संरचना। राई भनेको के होला भन्नु होला भने एउटा हो राशि पयो, राशि पयो, राईले 343वटा माछा मारेको भनेर हेर्दै पनि हुन्छ। यी भनेको इश्तिहार, इश्तिहार हो। यो दुईटाको संरचना एउटै हो कि 3 4 3। शिक्षाको संरचना राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 र शिक्षाको इश्तिहार। शिक्षाको इश्तिहार कहिले आएको हो भन्यो भने एउटै हो साथीहरू। ल, परीक्षा नियन्त्रणको कुरा गर्नुभएको छ साथीहरूले, नन्दराम उप्रेती है। ल, नेपालमा औपचारिक रूपमा प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात 1979 सालबाट भएको 2076 सालको प्रासमा सोधेको प्रश्न पनि हो। त्यसै गरी विद्यालय निरीक्षणको सुरुवातको कुरा एउटा सम्झनुपर्छ। सुईको कुरा सम्झनु। सुई कतिवटा सुई लाउने, सुई कतिवटा लाउने थाहा छ? सुई भने सुई 79वटा लाउनुपर्छ अरे। सुई कतिवटा लाउने? 79वटा भनेर सम्झिनु। कोरोना बेला त सुई कति लगाइयो लगाइयो होइन, लाउनु हो कोरोनाको सुई? ल लेख्नु त, कतिमा हो सर, कति सालमा भन्नुभयो कि के भन्नुभयो साथीहरूले? ल हो, सुनिन्छ, तर त्यो चाहिँ परीक्षा नियन्त्रण कार्यालय होइन, अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यो बोर्डै हटाइसक्यो है। पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ बोर्ड नै हटाइसकेको छ। नेपालमा विद्यालय निरीक्षणको औपचारिक सुरुवात कहिले भयो? यसकै सन्दर्भमा सुईको कुरा गर्दा नेपालमा विद्यालय निरीक्षणको औपचारिक सुरुवात, विद्यालय निरीक्षणको औपचारिक सुरुवात एउटा सम्झनु पर्ने विषयवस्तु यो छ। औपचारिक सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1998 मा भयो। अनि सुई त 99 भन्नुभयो सर भन्ने साथीहरूले सोध्नुहुन्छ। यो भनेको चाहिँ पहिलो सुपरिवेश, पहिलो बिनी, नेपालको पहिलो विद्यालय निरीक्षक है। निरीक्षकको रूपमा चाहिँ को भयो त भन्दा यही सुई सूर्य प्रसाद उपाध्याय पहिलो इन्सपेक्टर। यसलाई निरीक्षक नभएर त्यति बेला के भनिन्छ त? 11 सालकै प्रतिवेदनमै भनेको छ इन्सपेक्टर भन्दा अलि चुत्थो शब्द भयो, सुपरिवेक्षक भए बेस हुन्छ भन्नु भनेछ। पहिलो इन्सपेक्टर विद्यालय अथवा स्कुल इन्सपेक्टर भनौँ, दुइटै इङ्ग्लिसमा लेखौँ। पहिलो स्कुल इन्सपेक्टर को हुन् भन्यो भने सूर्य प्रसाद उपाध्याय, सूर्य प्रसाद उपाध्याय ढुङ्गेल है, सूर्य प्रसाद उपाध्याय ढुङ्गेल है त, सूर्य प्रसाद उपाध्याय ढुङ्गेल। के हो त यिनी भन्दा 1999 सालमा। यिनी कहिले त? विक्रम सम्वत 1999। के भनेको यो सु भनेको? सु भनेको सूर्य प्रसाद है, सूर्य प्रसाद उपाध्याय ढुङ्गेल। यी भनेको इन्सपेक्टर। कहिले भएको त इन्सपेक्टर भन्दा 99 सालमा। अफिस खुल्या चाहिँ यो चाहिँ अफिस खुलेको, त्यही भएर औपचारिक सुरुवात भनेको हामीले इन्सपेक्टर अफ स्कुल अफिस, त्यसलाई के भनिन्छ? Inspector of school office Inspector of school office, school office खुल्ने बित्तिकै औपचारिक सुरुवात भयो, तर इन्सपेक्टरै भएको चाहिँ कहिले हो त? 1999 सालमा। हामीले यसरी हेर्नुपर्छ, असोजको 22 गते 1999 साल असोजको 22 गते स्कुल इन्सपेक्टरका रूपमा सूर्यप्रसाद उपाध्याय भएका थिए। असोजको 22 गते हामीले यसरी हेर्छौँ है त, असोजको 22 गते, आश्विनको 22 गते। ल कुरो बुझ्नुभयो सुईको कुरो साथीहरू है। ल औपचारिक रूपमा चाहिँ प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात पनि प्रास 2076 सालमा सोधेको क्वेसन हो। औपचारिक रूपमा प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात, प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक शिक्षाको सुरुवात हालको engineering college, Pulchowk engineering college शिक्षाको सुरुवात 1999, विक्रम सम्वत 1999 है। ल ओके साथीहरू, पहिलो इन्सपेक्टर को हो भन्यो भने यति बेलाका है सूर्यप्रसाद उपाध्याय हो भनेर जान्नु पर्यो। पछि को को भएका थिए त? जकापामा भएको थियो 2003 सालमा, जकापा जनकपुर, काठमाडौँ र पाल्पामा हैन जकापा। त्यसपछि 2010 सालमा धजकापो कनेडो भन्ने ठाउँमा भएको छ। यो निरीक्षणको कुरा गर्दा धजकापो कनेडो भनेर कनेडो, यो चाहिँ 7 divisional inspector of school हो। धजकापो कनेडो भनेको चाहिँ 2010 सालमा 7 divisional inspector of school हो। जकापा भनेको 3 divisional inspector of school हो हैन। यो 3 हो, यो 7 हो। सबैभन्दा सुरुमा चाहिँ कहिले भएको थियो त विद्यालय निरीक्षणको औपचारिक सुरुवात चाहिँ 1998 सालमा भएको थियो। त्यसैले सुई लगाइयो भनेर सूर्यप्रसाद उपाध्याय पहिलो इन्सपेक्टर अफ स्कुल भएका थिए। ल अब 2000 भन्दा पछाडिका घटनाहरू चाहिँ हामी भोलि पढ्छौँ है त। ओके साथीहरू, हो ओभरसेयर तालिमको रूपमा सुरुवात भएको भनेर हामीले हेर्छौँ। 2000 भन्दा पछाडिका घटनाहरू हामी अर्को दिन हेरौँला। ओके ल ल thank you साथीहरू, सबैलाई शुभ दिन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, तपाईँहरूको बाँकी समय शुभ रहोस्। अहिलेलाई यति नै गरौँ ल। भोलिको समयमा हामी 2000 भन्दा पछाडिका नेपालका शैक्षिक घटनाहरू हेर्छौँ है त। Thank you साथीहरू। ल।